So what's up guys, welcome to the real conversation with Radar. And आजको हाम्रो गेस्टको हजुरले फेस देखेर चिनिसक्नुभयो होला। हाम्रो नेपाली फिल्म इन्डस्ट्री चर्चितमा लिम्बू समाज एकदम धेरै राम्रो गर्दै आउनुभएको छ र धेरै म्युजिक भिडियो गर्दै आउनुभएको छ। सो म मेरो गेस्टलाई स्वागत गर्न चाहेँ।
नमस्ते।
सो हजुरको केही परिचय दिन सक्नुहुन्छ?
नमस्ते, म चाहिँ विमला लिम्बू। अब बाँकी त नभनौँ।
सो विमला लिम्बू हजुरले नाम सुनेरै चिनिसक्नुभयो होला हाम्रो अडियन्सहरूले, उहाँको अडियन्सहरूले। एन्ड then so हामी अब सुरु गरौँ होला। सो विमला लिम्बूजी, हजुरको कस्तो चल्दैछ त डेली लाइफ?
राम्रै चलिरहेछ।
राम्रै चलिरहेछ। एन्ड then so आज हाम्रो टाइम अलि त्यो टाइममा थियो, अलि लेट भयो, सो don't mind, के छ लेट नसोध्नु होला होइन।
ठिकै छ।
अनि तपाईँको अपकमिङ के प्रोजेक्टहरू के कस्तो हुँदैछ त?
मेरो थोरै थोरै भइरहेछ।
भइरहेछ। Then upcoming कुनै एउटा कुनै म्युजिक भिडियोहरू केही छ कि
छैन।
छैन? ओके, then मैले हजुरको इन्टरनेटमा देखेको थिएँ एन्ड then तपाईँको धेरै म्युजिकहरू ब्याङ्कर गएको रहेछ होइन। एन्ड then so तपाईँको एउटा भिडियो देखेको थिएँ रेशम भन्ने, एन्ड it's banger होइन। अनि सो तपाईँको त्यो रेशम भन्ने मुभीमा चाहिँ लाइक त्यहाँको भ्यूहरू चाहिँ एकदम राम्रो लागेको थियो होइन। एन्ड then so त्यो चाहिँ तपाईँले कुन चाहिँ ठाउँमा रेकर्ड गर्नुभएको एन्ड then तपाईँलाई कस्तो फिल लाग्यो त्यो भ्यूहरू नेचरहरू देखेर चाहिँ?
त्यो चाहिँ मुभी होइन, भिडियो हो, म्युजिक भिडियो।
Music video.
अनि यसको लागि चाहिँ म मेरिना दिदीलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले गर्दा नै यो प्रोजेक्टमा जोड्न पाएँ म।
हजुर हजुर,
अनि प्रकाश सर हुनुहुन्छ नि त, उहाँको त अब हामीले नभन्दा पनि हुन्छ, बयानै गर्न सकिँदैन।
त्यो पनि हो, अफकोर्स अफकोर्स त्यो त होइन।
उहाँको त गीतै कस्तो राम्रो छ, राम्रो हुन्छ नि त। अब सबै गीतहरूले त्यसरी नै हाइप लिइराख्नु भएको छ, लिइरहेछ। अनि त्यसले गर्दा चाहिँ उहाँको बारेमा त अब मैले बोलिराख्नु पर्दैन। तर त्यो सुट गर्दाखेरि चाहिँ हाम्रो डाइरेक्टर सर मौसम हिमाली सरले चाहिँ जस अरूभन्दा फरक किसिमले मलाई त्यहाँनिर चाहिँ प्रस्तुत गरिदिनु भयो नि त। अनि त्यो ठाउँहरू अनि त्यहाँको के भन्छ जीवनशैली, उहाँहरूको त्यो ठाउँको सुन्दाखेरि चाहिँ अलिक अचम्म चाहिँ लागिरहेको थियो। अब त्यो लोकेसनमा चाहिँ 6 महिना बस्ने, 6 महिनापछि फेरि आफ्नै गाउँमा फर्किने, अनि त्यहाँनिर त्यो होटलहरू चलाउनलाई चाहिँ 6 महिना चाहिँ त्यहाँ जानुहुँदो रहेछ उहाँहरू।
हजुर हजुर।
अनि त्यो ठाउँमा पुग्दाखेरि त अब स्वर्ग नै फिल भयो मलाई त।
अनि तपाईँको एलिस राई हाम्रो दाईसँग पनि म्युजिक भिडियो देखेको थियो हजुरको। एन्ड then हाम्रो एलिस दाई त अब प्राइम स्टार एकदम खतरै हुनुहुन्छ होइन। सो तपाईँले उहाँ एलिस दाईसँग गर्दा चाहिँ तपाईँलाई कस्तो फिल लाग्यो? एन्ड then so तपाईँले धेरै हाम्रो डिफ्रेन्ट मेनली अब नेपाल फिल्ममा चलिरहेको अब हाम्रो विल्सन विक्रम दाई एन्ड दयाङ राई दाई, सो तपाईँहरूसँग त्यहाँनिर चाहिँ सुट गर्दाखेरि तपाईँलाई कस्तो फिल लाग्यो? एन्ड then कि चेन्ज त भेट्नु होला नि हाम्रो आज हाम्रो नेपाल फिल्म इन्डस्ट्रीको मेन मेन एकदम चर्चित कलाकार दाईहरू हुनुहुन्छ होइन, एकदम ब्याङ्गर गरिसक्नु भएको छ। एन्ड then so तपाईँले त्यहाँ उहाँहरूसँग म्युजिक भिडियो गर्दा चाहिँ सो तपाईँलाई कस्तो फिल लाग्यो नि?
अब चेन्ज त देखिन्छ भन्दा नि हुन्छ नि, किनभने हरेक मान्छेको नेचर कति धेरै फरक हुन्छ नि त।
हजुर,
अब दयाहाङ सरसँग गर्दाखेरि त्यो फरक हुन्छ नि आफूलाई, त्यो के भन्छ, हामी चाहिँ भर्खरै त्यो बामे साथी गरेको बच्चा जस्तो लाग्छ।
सानो सानो बच्चा है।
अनि विल्सन सरहरूसँग गर्दाखेरि चाहिँ जस्तै म त नबोल्ने खालको छु नि त, मान्छे बोलिराख्नुहुन्छ, यस्तो त्यस्तो भनिराख्नुहुन्छ नि त।
हजुर हजुर।
अनि त्यो बेला बेला म छक्क पर्छु, यसो हेर्छु सबैजना मान्छे कति धेरै फरक हुने। विल्सन सर त कस्तो त्यो उहाँको एनर्जी भनौँ न, त्यो चाहिँ एकदमै लोभ लाग्छ क्या मलाई। कहिले पनि त्यो निहुरेर बसेको म देख्दै देख्दिनँ।
सो
उहाँ एकदमै हुन्छ नि, जहाँ गयो नि भुन्टीहरू यता त्यो बच्चाहरूलाई नि जिस्काइरह जतिखेर पनि यस्तो त्यो हुन्छ नि उहाँको एक किसिमको त्यो एनर्जी चाहिँ अब अनि एली सरसँग चाहिँ अब उहाँहरूसँग चाहिँ जे होस् एउटै एउटै दामाको भएर पनि होला यस काम गर्न रमाइलो छ।
हजुर हजुर। त्यो पनि।
सबैसँग मलाई त रमाइलो लाग्छ त्यसो त, तर जे होस् दयाङ सरसँग चाहिँ अलिक नर्भस हुन्छु, अनि विल्सन दादासँग नि अलिक नर्भस हुन्छु, तर एलीसँग चाहिँ हुँदैन। एउटै उमेर मिलेर पनि होला,
हाम्रो एलिस राई त दाइ अब होइन एकदम फ्रेङ्कली हुनुहुन्छ क्या हाम्रो एलिस दाइ चाहिँ अब जहाँ पनि गएर मान्छेको उहाँको कन्फिडेन्स चाहिँ मलाई दामी लाग्छ क्या, लाइक एकदम कता।
त्यो पनि हो एकदमै, त्यो चाहिँ हो।
अनि सो मैले तपाईँको लाइफको बारेमा एन्ड तपाईँको स्ट्रगलको बारेमा नि रिसर्च गरेको थिएँ होइन। अनि त्यति बेला तपाईँले चाहिँ अब धेरै स्ट्रगल गरेर आउनु भएको रहेछ नि त। अनि सो तपाईँले म्युजिक भिडियोमा एकदम इन्ट्रेस्ट रहेछ तपाईँको होइन बच्चैदेखि। एन्ड then as a मलाई थाहा भएको चाहिँ तपाईँको लाइक सिब्लिङ्स, तपाईँको फ्यामिली मेम्बरबाट सबैजना चाहिँ यो फिल्डमा हुनुहुन्छ रहेछ नि त होइन। अनि हाम्रो अब पूर्ण दाईको त के कुरा गर्नु, उहाँ त एकदम दामी भइहाल्यो। अनि हाम्रो अरू दिदीहरू नै हुनुहुन्छ नि म्युजिक लाइनमा। एन्ड then so तपाईँलाई कस्तो फिल लाग्छ नि हाम्रो तपाईँ फ्यामिली मेम्बर सबैजना होइन त्यही फिल्डमा हुँदाखेरि तपाईँलाई धेरै प्लस पोइन्ट नै भयो होला नि त होइन?
त्यो त अभियसली, किनभने अब मलाई चाहिँ सबैभन्दा ठुलो पोइन्ट चाहिँ दिदीहरू भएर चाहिँ के भयो भने अब अरूले चाहिँ अब त्यो के भन्छ नर्मली गयो भने त यो यस्तो यस्तो हो, यो हिरोइन हो, अब यसलाई अलिक साइड हानिदिउँ न भन्ने टाइपको हुन्छ नि त। तर मेरो चाहिँ दिदीहरू हुनुहुन्छ, अनि अझै हाम्रो भानेन्द्र सम्बाङबे मामा हुनुहुन्छ नि त, अनि उहाँको नाम लिएर हाम्रो श्रेयसी दिदी अनि जनरानी दिदीहरूको नामले गर्दाखेरि चाहिँ मलाई कसैले पनि आँखा उठाएर हेर्न सक्दैन भनौँ न। थाहा हुने जतिले चाहिँ ओइ ऊ त उस्तो है, उसको बहिनी हो, उसको भान्जी हो भन्दाखेरि चाहिँ त्यही भएर पनि अहिलेसम्म मलाई त्यस्तो कसैले त्यो त एकदमै।
प्राउड फिल लाग्छ होला नि त तपाईँलाई होइन? प्राउड फिल होइन, मेरो फ्यामिली मेम्बर सबै हुनुहुन्छ, एकदम दामी हुनुहुन्छ लाइनमा होइन। अनि सो एज अब कति हाम्रो अडियन्सलाई पनि थाहा छैन होला होइन, हामी पहिला सँगै हामीले मोडलिङ पनि गरेको हो होइन। तर मोडलिङमा हामीले धेरै प्रब्लमहरू फेस गरेको, अनि त्यसमा धेरै हाम्रो रमाइलो पोइन्टहरू पनि छ एज अ अडियन्स होइन। एन्ड then उहाँ त हाम्रो best model of the year 2019 को विनर पनि हुनुहुन्छ होइन तपाईँ त?
तर अचम्म लाग्ने चाहिँ के भने अब अरू त्यहाँनिर साथीहरू चाहिँ म केही भइनँ भनेर रोइराख्नु भएको थियो नि त, तर म त भएर पनि मलाई उयो नै त्यो हुन्छ नि मान्छे खुसीले के के उफ्रिने, त्यो त मलाई फिलै नहुने, के अचम्म लाग्थ्यो।
धेरैजना थियो त्यहाँ।
अहिले यसो विचार्छु त्यो पलमा फर्केर हेर्दाखेरि चाहिँ म के खालको मूर्ति जस्तो मान्छे होला है जस्तो लाग्छ क्या। त्यति खुसी नै नभएको कि म छक्क पर्छ नि, नभए त उफ्रिनु पर्ने हो नि त है। ल
उफ्रिनु पर्ने अब त एज अ विनर भएपछि त ए रमाइलो गर्दै हुनुपर्ने हो नि त त्यो त होइन।
हुनुपर्ने हो, तर म त मूर्ति जस्तै ए भएछु है, भयो गयो अनि थाप्यो आयो, त्यस्तो पो भएको थियो। म त छक्क पर्छ अहिले यसो सम्झिँदा।
जस्तो तपाईँले एउटा के फिल त रमाइलो भयो होला नि त, लाइक एज अ हाम्रो विनरै हुनु भएपछि त तपाईँले के प्लेटफर्महरू राम्रो के हुनु त भयो होला नि तपाईँ होइन कि एज अ त्यसपछि त तपाईँको मुभी त ब्याङ्गरै भइरहेछ नि, हो कि होइन भन्नुहोस् न? लाइक हजुर राम्रो भइरहेछ तपाईँको होइन, जस्तो म्युजिक भिडियोहरू एकदम दामी भइरहेछ।
हजुर,
एन्ड then so हाम्रो यो म्युजिकको चाहिँ हो। एन्ड then so अहिलेको हाम्रो माहौल हिसाबले चाहिँ तपाईँलाई वर्ल्ड कपमा चाहिँ कस्तो भाइब्स लागिरहेछ नि? हाम्रो त क्वार्टर फाइनल सक्यो, सेमी फाइनल हुँदैछ, एन्ड then world कपमा तपाईँलाई कस्तो भाइब्स लागिरहेछ नि?
एकदमै रमाइलो, हेर्न चाहिँ रमाइलो भइरहेछ, तर त्यो जुन आफ्नो टिमको अनि अर्को टिमलाई गिराउने त्यो जुन झगडा भइरहेछ नि, त्यो कस्तो विमञ्चन लाग्ने क्या। मलाई चाहिँ कस्तो लाग्छ भने अब त्यहाँनिर आइसकेपछि उहाँहरू त्यत्तिकै आउनु भएको होइन नि त, अब एक त्यति आफू आफूलाई कति धेरै पेलेर दुःख गरेर त्यो ठाउँमा आइपुग्नु भएको छ सबैजना, जतिजना टिम आउनु भएको छ सबैजना भनेको थिएँ मैले। अनि त्यसमा चाहिँ अब कतिजनाले चाहिँ अर्को हारिदियोस् भनेर पूजा गरिरहेको हुन्छ क्या, त्यो देखेर चाहिँ म छक्क पर्छु क्या, अब किन त्यति साह्रो पनि गर्नु, जस्तै ठिकै छ आफ्नो टिमले जितोस् भन्ने त सबैलाई हुन्छ, तर पनि अर्को टिम हारोस् भनेर चाहिँ त्यति साह्रो पनि नगरिदिए हुन्थ्यो। खुसी हुने के भन्छ, खुसी हुने अधिकार त सबैलाई छ नि त। तर त्यति साह्रो अरूको खुसीलाई
सो तपाईँले कुन चाहिँ टिमलाई सपोर्ट गर्नुभएको थियो? तपाईँको फेभरेट होला नि एउटा मनपर्ने, यो टिमले जितोस् भन्ने।
होइन, मलाई त त्यस्तो छैन, जसले जिते नि हुन्छ, अनि राम्रो मान्छे आउनुपर्छ।
ए तपाईँको एउटा भिडियोमा नि होइन, हजुर हजुर, तपाईँको एउटा भिडियोमा नि देखेको थिएँ, तपाईँ नेपालको क्रिकेट टिम ल्याएर बलिङ गर्दै हुनुहुन्थ्यो, एउटा म्युजिक भिडियोमा देखाएको थिएँ होइन।
हजुर।
एन्ड then so त्यहाँबाट चाहिँ तपाईँलाई स्पोर्ट्समा नि अलिक इन्ट्रेस्ट छ कि जस्तो लागेको थियो क्या मलाई। एन्ड then so
होइन, त्यो चाहिँ भिडियोकै लागि, भिडियो सुटमै हो। अब म त्यति धेरै यतातिर चाहिँ छुइनँ भनौँ। अब म किन झुट बोल्नु छु भनेर, मलाई थाहा नभएको कुरा, मैले नजानेको अनि मलाई इन्ट्रेस्ट नभएको कुरा त भन्नु परे हुन्छ छ भन्नु भएन, झुट त बोल्नु भएन।
पऱ्यो।
म त्यति नै साह्रो छुइनँ, तर फुटबलहरू चाहिँ हामी पहिला स्कुल पढ्दाखेरि चाहिँ निकै खेल्थ्यौँ। त्यहाँबाट त्यो चाहिँ थोरै थोरै हेर्छु म।
सो तपाईँ फुटबल नै खेल्नुहुन्छ, एज अ स्ट्राइकरबाट खेल्नुहुन्छ कि केबाट खेल्नुहुन्छ नि?
अब त्यस्तो भयङ्कर त होइन, त्यो यसो गाउँमा बच्चा बेलामा यसो दिदीहरूको पछि पछि कुद्ने, हाम्रो दिदीहरू खतरा हुनुहुन्थ्यो नि त नि, एउटै गाउँमा फर्स्ट सेकेन्डसम्म ल्याउनुहुन्थ्यो नि त, दुईवटा ग्रुप छुट्याएर भाले बाजे भाले बाजी।
भाले बाजे। तपाईँको होम टाउन चाहिँ धनकुटा होइन?
हजुर।
धनकुटाको हजुर त लिम्बूको लिम्बू कल्चरमा एकदम लिम्बूकै फिल्महरूमा तपाईँले त दामी गर्नु भइसकेको छ होइन। सो अनि तपाईँको एउटा देखेको थिएँ मैले, सायद त्यो हाम्रो नाम के पो थियो, लिगन हो कि लाइक के भन्ने एउटा, मैले एक्ज्याक्ट नाम बिर्सेँ, पर्खनुहोस् न मैले नोटमा।
मतलब के चाहिँ
तपाईँको लिम्बू कल्चरको थियो, भर्खरै मैले नोटमै टिपेको थिएँ।
फिल्म लोजीमा
या लोजीमा, लोजीमा। सो त्यसमा तपाईँको एउटा रोल थियो। एन्ड then so त्यो रोलमा चाहिँ तपाईँको लाइक कस्तो भूमिकाबाट चाहिँ तपाईँले कसको थ्रुबाट चाहिँ यो गर्नुभयो त्यो चाहिँ एज अ लिम्बू कल्चरबाट हुन्छ नि, तपाईँलाई केही धेरै सपोर्ट भयो होला नि त्यो लिम्बू कल्चर एज हामीले अब कल्चरलाई प्रमोट गर्न मिल्यो नि त। तपाईँको लिम्बू कल्चरले नि अब धेरै सपोर्ट गराउनु भएको छ होइन। एज अ तपाईँको त अब मेबी तपाईँ यो फिल्डमा हुनुभएको मोर देन 10 इयर भयो कि बढी भयो?
खै भयो होला, भयो होला।
मेबी 10 इयर बढी भयो होला है। एन्ड then तपाईँको मैले चाहिँ एउटा मैले लिस्ट नै गरेको थिएँ। तपाईँको त्यसमा चाहिँ एकदम दामी लागेको एउटा के थियो भने मेरो खबर भन्ने।
मेरो खबर
सो त्यसमा चाहिँ मेरो खबर भन्ने हजुरले गर्नुभएको थियो नि म्युजिक भिडियो।
म्युजिक भिडियो
एन्ड then
यसमा चाहिँ भन्नुहोस् न।
सो त्यसमा चाहिँ यो एज अ हाम्रो यो नेपाली कम्युनिटीहरूमा धेरै हाम्रो वुमेनहरूले बाहिर गएर एब्रोड गएर काम गर्ने बेला धेरै फेस स्ट्रगल गर्नुहुन्छ नि। एन्ड then त्यसको बारे चाहिँ सायद हाम्रो अडियन्सहरूले हेर्नु भएको छ होला, यदि हेर्नु भएको छैन भने हजुरले त्यो भिडियो हेर्नु होला होइन। एन्ड then तपाईँले यो चाहिँ हाम्रो मोस्टली नेपालभरिमा चाहिँ मोस्टली हाम्रो वुमेनहरू जुन चाहिँ कामको सिलसिलामा अब्रोड जानुहुन्छ एन्ड then धेरै दुःख पाउनुहुन्छ, तर हाम्रो इमोसन हामीले पोख्न सक्दैन नि त, किनभने चाहिँ हाम्रो कुराहरू भित्रै हुन्छ, केटी मान्छेलाई बोल्न धेरै गाह्रो हुन्छ नि त। एन्ड then तपाईँले त्यो म्युजिकको थ्रुबाट गर्नुभएको छ। एन्ड then त्यो चाहिँ हाम्रो कुन चाहिँ कन्ट्रीमा सुटिङ भएको थियो हजुरको? मेबी त्यो हाम्रो अरबी कन्ट्रीतिरै भएको थियो जस्तो लाग्यो।
होइन, नेपालमै भयो हो।
ओ नेपालमै भएको? एन्ड त्यो सिन त हाम्रो नेपालको जस्तो छैन नि।
हजुर। होइन, कति सिनहरू चाहिँ बाहिरदेखि मगाउनु भयो होला सायद।
ए
अब यसको चाहिँ के भन्छ, कथा लामो छ खासमा चाहिँ।
लामो छ, सुनिदिउँ न त तपाईँको कथा लामो छ भने चाहिँ लामो सुनौँ, हामी इन्टरटेनमेन्ट हुन्छ कि हाम्रो अडियन्सलाई रमाइलो केही कुरा सिकिन्छ कि हजुरकोबाट।
होइन, कस्तो भने अनि यो चाहिँ खासमा चाहिँ हाम्रो लीला काम्बाङ मामाले चाहिँ एकदमै, अब म के भन्न सक्छु उहाँलाई, म त उहाँलाई भन्ने शब्दै छैन मसँग, किनभने उहाँ एउटा छोरा मान्छे भएर पनि एउटा छोरी मान्छेको यस्तो मजाले त्यो मनको व्यथा नि लेख्नु भएको छ।
हजुर हजुर।
अब म त त्यो गीत सुन्दाखेरि सुरुमा मलाई पठाइदिनु भएको थियो उहाँ मामाले, भान्जी यस्तो यस्तो छ भनेर।
हजुर हजुर।
अनि मैले सुनेँ है, म सक भएको क्या, अनि छोरा मान्छेले यसरी लेख्छ र, उहाँले आफै लेखेको भन्नुभयो। अनि
सायद उहाँको रियल स्टोरीसँगै रिलेटेड भएर लेख्नु भयो होला, नभए एज हाम्रो कुनै स्टोरीहरूले त इमेजिनेसन हिसाबले पनि लेख्छ, तर कोही मान्छेले त हाम्रो रियालिटी भोगेर फेस गरेर लेख्छ नि त। सो उहाँले चाहिँ सायद त्यो मुभीको हाम्रो जुन चाहिँ कन्सेप्ट थिम छ त्यो होस् कि अरूको स्टोरीबाट इन्सपायर भएको जस्तो लाग्छ, तर मेबी उहाँले चाहिँ रियालिटी नै राख्नु भएको छ क्या। सो उहाँले भोगेकै जस्तो लाग्यो कि मलाई, किनभने चाहिँ त्यो गीतको हाम्रो होइन
अब छोरा मान्छेले कसरी भोग्छ, त्यो छोरी मान्छेको पीडा हो नि त।
छोरा मान्छेको पीडा अब एज अ छोरा मान्छेको पीडा भए पनि, ए छोरी मान्छेको पीडा भए पनि, तर छोराहरूले बुझ्छ नि त होइन। बुझ्ने मान्छेहरूले अब एज अ उहाँहरूले सफर गरिरहनु भएको छ भने चाहिँ एज अ हामी नेपाली भएपछि, कम्युनिटी भएपछि हाम्रो दिदीबहिनी, हाम्रो सेलिब्रेटीहरूको त एउटा चिन्ता हुन्छ नि त। सो त्यही हिसाबले चाहिँ लेख्नु भयो जस्तो लागिरहेको थियो कि मलाई चाहिँ।
मैले सोधेँ पनि उहाँलाई, मामालाई, एकदमै शब्द एकदमै मार्मिक छ मामा, तपाईँले यो चाहिँ छोरा मान्छे भएर यो छोरीको पीडा यति मजाले शब्दमा कसरी चाहिँ पोख्नुभयो भनेर सोद्धाखेरि अब उहाँले देख्नुभएको दिदीबहिनीहरू अनि त्यो जुन उहाँले देखिराख्नुभएको दिदी बहिनीहरूको जीवनशैली देख्दाखेरि चाहिँ म आफूलाई त्यो हुन्छ नि फिट फिट भएँ म आफै नै। उहाँहरू त्यो साँच्चीकै रियल घटना नै हो भान्जी यो चाहिँ, अब अरूको यस्तो यस्तो भएको थुनेको, अझै यो त के होइन, या त यातना दिएको हुन्छ नि, मर्न बाध्य बनाएको, अनि त्यो कालो कोठीमा थुनेर झ्यालबाट मात्रै बाहिर हेर्न ठाउँ यत्रो यत्रो कोठीमा के भन्छ यत्रो झ्याल हुन्छ अरे, त्यहाँदेखि मात्रै बाहिर हेर्न पाउने खालको यातनासम्म दिन्थ्यो अरे क्या।
लाइक एज अ कैदी जस्तै होइन, कैदी जस्तै अब त्यो थुना गरेर होइन।
हजुर,
सो तर त्यसमा नि धेरै हाम्रो नेपाली सेलिब्रेटीहरूले पीडा भोगेको छ नि त। एन्ड then धेरै स्ट्रगल गरिरहनु भएको छ, तर स्ट्रगल गर्दा पनि उहाँ रङ ठाउँमा पुगेर उहाँको लाइफ नै अब कस्तो टाइममा पुगेको छ नि त। मेबी सायद धेरै मान्छेहरू हिम्मत छ भनेर चाहिँ उहाँहरू गर्दैन होला, नभए प्रायः हिम्मत हो हार्ने मान्छेहरूले चाहिँ सुसाइडै गर्नुहुन्छ। मोस्टली हाम्रो धेरै मान्छेहरू त्यही भएको छ नि त। कति मान्छेहरू एब्रोड जान्छ अनि त्यस्तै हुन्छ नि त। एन्ड then so हाम्रो अर्को टपिकमा छ। एन्ड then तपाईँको एउटा चाहिँ मलाई के थियो दयाहाङ राईसँग जीको उहाँ दाईसँग आउन माया भन्ने एउटा थियो क्या मुभी हजुरको थियो, मेबी सायद त्यो म्युजिक भिडियो होइन, त्यो चाहिँ अब मेबी 3 or 4 years अगाडिको जस्तो लागेको थियो चाहिँ मलाई।
म्युजिक भिडियो।
एन्ड then त्यसको मैले एउटा लास्टिङ पार्टमा छ नि, तपाईँ साइकल लिएर गइरहने हुन्छ, एन्ड then खोलामा उ भएर हुनुहुन्छ नि, एन्ड then त्यो खोला त्यस्तो गहिरो थियो र
कस्तो भन्नुभएको बे,
होइन, लाइक त्यो अब तपाईँ त्यो उ गरेर जस्ट जेरी दिनुहुन्छ उहाँलाई होइन, एन्ड then उहाँ ड्रिङ्क्स गरेर अगाडि जानुहुन्छ, एन्ड then तपाईँ त्यहाँनिर पछाडि गइरहने बेला तपाईँले खोलाले बगाउँछ नि, एउटा सिन थियो नि सायद त्यो खोला त्यस्तो गहिरो थियो कि तपाईँले कस्तो गाह्रो भएन त्यसमा उ गरेको हिसाबले?
एकदम मलाई स्विमिङ गर्नु नआउने है,
त्यो भएर नि हुनुभयो कि क्या हो तपाईँ?
त्यो बगाउने खोलामा सुट गर्दाखेरि मलाई यति सबै पिल्सी गएको थियो मेरो हातहरू, यस्तो खुट्टाहरू थुरथुरे, त्यो साँच्चीकै नै बगाएको, मलाई थाप्न चाहिँ तल दाइहरू बस्नु भएको थियो, सम्झिँदा पनि डर लाग्छ।
अँ त्यसमा त्यो किन चाहिँ ए हो र, तर त्यसमा तपाईँ डुबेर उ गर्थ्यो हुनुहुन्थ्यो होइन। एन्ड then so त्यो स्टोरी पनि मलाई एकदम राम्रो लाग्यो, किनभने चाहिँ हाम्रो दयाहाङ राईको मोस्टली मुभीहरूमा दयाहाङ राईले ड्रिङ्क्स चाहिँ गर्नुहुन्छ नि त। एन्ड then so as हाम्रो राई कल्चरमा त्यो चल्छ पनि, तर बट उहाँको मुभी चाहिँ एकदम ब्याङ्गर लाग्छ अनि किनभने चाहिँ उहाँको गर्ने तरिकाहरू, एन्ड then त्यसमा तपाईँको जुन चाहिँ एक्टिङ थियो, जुन चाहिँ तपाईँको एक्सप्रेसन मेहनत थियो, त्यो पनि एकदम ब्याङ्गर एज अ। सो त्यो मुभी हेर्दा चाहिँ तपाईँ चाहिँ स्टार्टिङमा होइन तपाईँ चाहिँ प्रोफेसनलै जस्तो फिल भएको थियो कि त्यसमा चाहिँ मलाई।
Thank you.
And then किनभने चाहिँ त्यो भनेको मुभी हाम्रो एज अ दयाहाङ राईसँग गर्ने भनेको नर्मली मान्छेले सक्दैन नि होइन, किनभने चाहिँ
त्यो नसक्ने भन्ने कुरा चाहिँ हुँदैन, जोडिन चाहिँ एकदमै गाह्रो हुन्छ। यसको लागि चाहिँ म हाम्रो सुमन राई दादालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने त्यतिखेर त मैले अझै भिडियोहरू पनि गरिरहेको थिइनँ नि त, खासै भर्खर थोरै थोरै काम गरिरहेको थिएँ। तर उहाँहरूले चाहिँ त्यो एकदम इनोसेन्ट टाइपको फेस चाहिँ चाहिएको रहेछ।
आहा।
त्यसमा चाहिँ खोज्दा खोज्दा मेरो चाहिँ खोइ कहाँदेखि फोटो देख्नुभएछ है फेसबुकमा, अनि यो मान्छे चाहिँ सुहाउँछ है भनेर अब हुन्छ नि, अब कति धेरै आर्टिस्टहरू देखाउनु भएको थियो क्या हाम्रो सर किरण चामलिङ है दादाले यो प्रोजेक्टको लागि। तर सुमन दादाले नमान्नु भएको अरे क्या, मलाई यही बहिनी चाहिन्छ, यो जुन मैले सोचेको स्टोरीमा चाहिँ यही बहिनीको फेस मात्रै म्याच हुन्छ, मलाई अरूको मलाई होइन, त्यो सिधै नै क्या, मलाई अरूको त्यो कुनैको पनि मलाई सुहाएको लागेन, मैले सोचेको स्टोरीमा चाहिँ यो बहिनीको मात्रै म्याच हुन्छ भनेर अरूको पुरै रिजेक्टै हानिदिनु भएको अरे।
हजुर हजुर।
अनि पछि दादाहरूले चाहिँ तपाईँको केही छ कि क्या हो भन्दै हुन्थ्यो अरे क्या।
ओके।
अनि तर खासमा त्यतिखेर हामीले दाइसँग चाहिँ सुमन दादासँग हाम्रो भेटै भएको थिएन, चिनजानै भएको थिएन कि फेसबुकमा चाहिँ कुरा भएको थियो, यस्तो यस्तो छ है बहिनी भनेर गर्नुभएको थियो, तर भेट चिनजान भेट त्यस्तो केही थिएन। अनि पछि कुरा गर्दै हुन्थ्यो उहाँले, यस्तो यस्तो भएको थियो यो भिडियो बनाउँदाखेरि भनेर, त्यस्तो केही अप्ठ्यारो त भएन नि बहिनी भन्थ्यो। अनि होइन, सबैजना काम गर्न एकदमै सजिलो थियो त्यसमा पनि, झन् दयाहाङ सर भएपछि त मलाई त के
एकदम दयाहाङ राई भनेको त अहिलेको हाम्रो फिल्म इन्डस्ट्रीको ब्याङ्गर टप आर्टिस्ट नै हुनुहुन्छ। सो मोस्टली हाम्रो दयाहाङ राई दाइको चाहिँ मुभीमा चाहिँ हाम्रो मेरुना मगर दिदी उहाँ हुनुहुन्छ नि, उहाँको चाहिँ धेरै म्याचिङ हुन्थ्यो नि त, अहिले मोस्टली उहीसँग आएको छ नि त।
एकदमै हजुर।
एन्ड then so Dayahang राईसँग चाहिँ तपाईँको फेस जोडिँदा पनि एन्ड then it's तपाईँ नर्मल होइन, तपाईँ मेरुना दिदीकै लेभलको जस्तो फिल भएको थियो क्या, किनभने चाहिँ
होइन, त्यस्तो त भन्न मिल्दैन, तर कस्तो भने उहाँसँग काम गर्दाखेरि चाहिँ जस हामीले सिक्नुपर्ने चाहिँ कति धेरै रहेछ जस्तो लाग्छ मलाई चाहिँ। अब अघि नै भने नि, हामी चाहिँ भर्खर बानी सर्दै मात्रै रहेछौँ।
त्यो पनि हो।
अब
अनि तपाईँको अर्को एउटा छ नि सपनाको मेरो महल,
हजुर,
याद छ तपाईँलाई? एन्ड then त्यो सपनाको मेरो महलमा चाहिँ तपाईँले के सपना देख्नुभयो नि त्यसमा चाहिँ, त्यो महलमा?
अब कसरी भनौँ, यसको लागि चाहिँ म तारा प्रकाश दादालाई धेरै धेरै सम्झिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु, किनभने पुष्पल खड्का सरसँग चाहिँ मैले काम गरेको थिइनँ, अनि उहाँसँग काम गर्ने मौका दियो। हाम्रो सिङ्गर दिदी एकदमै स्वरको धनी मान्छे पनि एकदमै राम्रै हुनुहुन्छ।
त्यो त उहाँको हुनुहुन्छ।
अनि जस उहाँहरूले एकदमै मलाई काम गर्न एकदमै सहज बनाइदिनु भयो। अनि यो सपनाको महल त अब हेर्नु भएको छ होला नि।
हजुर हजुर, एकदम एकदम अफकोर्स मैले त तपाईँको ए टु जेड हेरेको छु, पहिल्यैदेखि हेरेको थिएँ। एन्ड then हामी त अब सँगै एउटा फिल्डमा पनि पहिला हाम्रो होइन, जस्ट बिचमा धेरै ग्याप भयो नि त हाम्रो। एन्ड then अहिले now we are here and we are doing podcast, हाम्रो कुराकानी भइरहेको छ होइन। एन्ड then मेरो तपाईँको एउटा चाहिँ प्रश्न थियो कि तपाईँको एउटा रिलमा छ नि चस्मा यसो लगाएर सायद कुन चाहिँ म्युजिक मैले बिर्सेँ, एन्ड then त्यसमा तपाईँको मेबी त्यो भिडियो ब्याङ्गर गएको थियो नि रिलमा। एन्ड then so मैले म्युजिक एक्ज्याक्ट बिर्सेँ, हिन्दी मुभी थियो होला सायद काल। एन्ड then त्यसमा चाहिँ तपाईँको लुक्स हेर्दा चाहिँ एन्ड then तपाईँ एज अ हुन्छ नि हाम्रो पुरानो फिल्डको होइन कि, एन्ड then तपाईँ मोडर्नाइजेसनमा नि एकदम दामी देखिन्छ जस्तो लागेको थियो कि मलाई त्यसमा चाहिँ तपाईँको त्यो।
हजुर,
अनि सो त्यसमा चाहिँ तपाईँलाई चाहिँ हुन्छ नि, तपाईँले एज अ पुरानो मुभीहरूमा फलो गर्नुहुन्छ नि त, एज अ पुरानो कल्चर ओल्ड ट्रेडिसनललाई फलो गर्नुहुन्छ नि त। And then old traditional follow गर्दा पनि तपाईँले एज अ मोडर्न कल्चरमा नि तपाईँ एडप्ट हुनु भइसक्यो होइन। एन्ड then so तपाईँलाई चाहिँ ओल्ड ट्रेडिसनमा र मोडर्नमा चाहिँ के फिल भेटाउनु भयो तपाईँले?
अब कस्तो हुन्छ भने अब हामीले त काम गर्ने हो, मैले यो खालको म गर्दिनँ त्यो खालको म गर्दिनँ भन्ने नै हुँदैन। तर काम गर्दै जाँदाखेरि चाहिँ दर्शकहरूले पनि, अनि हाम्रो डाइरेक्टर सरहरूले चाहिँ यो काममा उसलाई सुट हुन्छ है भनेपछि चाहिँ त्यो आधारमा चाहिँ हिँड्नुपर्ने रहेछ है। खासमा मलाई यो मनपर्छ त्यो मनपर्छ त अब भन्न पाउँदैन। जे होस् अब सरहरूले अब कुन तरिकाले ढलाउनुहुन्छ, अब यो बहिनीलाई चाहिँ हामी यसरी देखाउनुपर्छ, यो क्यारेक्टरको लागि चाहिँ यो बहिनी ठिक हुन्छ है भनेर बोलाउनुहुन्छ नि त। अब त्यसमा हामी त त्यहाँनिर त फिलको कुरै आउँदैन, जस्तो काम आयो त्यस्तै फिल दिनु पऱ्यो।
त्यो त्यो पोइन्टमा जस्तो अब तपाईँले ओल्ड ट्रेडिसनल गरिरहनु भएको बेला एज अ मोडर्नमा सिफ्ट हुने बेला तपाईँलाई के गाह्रो त भयो होला नि?
त्यस्तो गाह्रो त लाग्दैन, अब मोडर्न त झन् आफ्नै नै भइहाल्यो।
मोडर्न त आफ्नै भइहाल्यो तर
अनि अब त्यही भएर पनि सायद मलाई त त्यस्तो उस्तै लाग्छ, त्यस्तो यता गाह्रो उता गाह्रो त छैन। तर मैले भने नि हामी त काँचो माटो जस्तै हो, जस्तो मूर्ति बनाउँदा नि बन्नु पर्यो, बनाउनेको हातमा छ कस्तो बनाउने भने चाहिँ।
अनि तपाईँको एउटा मैले भिडियो देखेँ, तपाईँले गीत पनि राम्रो गाउनुहुन्छ जस्तो लागेको थियो क्या। एउटा गीतमा मैले देखेको थिएँ तपाईँको रिल।
यो
सो तपाईँले एउटा मनपर्ने गीत के गाइदिन सक्नुहुन्छ तपाईँले?
यतिसम्म चाहिँ नजाऊँ, म मेरो स्वर राम्रो भएको भए, म गीत गाउने भए त म त बाटो नै चेन्ज गर्थेँ होला नि त पुरै।
होइन, तर हजुरको दिदी त हाम्रो हजुरको दिदी उहाँ सायद कमला काजुन दिदी होला सायद हजुर।
होइन, सिङ्गर दिदी श्रेयसी चेम्जोङ, उहाँले चाहिँ एकदमै, अब उहाँहरूको त कुरै नगरौँ न, उहाँ मात्रै होइन, उहाँको दिदी दाजु सबै हो, सबैजनाको भोइस चाहिँ एकदमै राम्रो छ।
उहाँको
अब ठाउँ नपाउनु भएको मात्रै हो, अरू दाजुभाइ दिदीबहिनीले चाहिँ दिदी चाहिँ ठाउँ, श्रेयसी दिदी चाहिँ ठाउँमा पुग्नुभयो, हामीले थाहा पायौँ, सबैजनाले थाहा पाउनुभयो। तर उहाँको दिदीहरू पनि उत्ति नै राम्रो गाउने हुन्छ नि, स्वरको धनीहरू हुनुहुन्छ क्या। उहाँ चाहिँ प्राकृतिक then नै होला सायद उहाँहरूको चाहिँ, यो प्र्याक्टिस अरूको प्र्याक्टिस गरेर गरेर खारेर भन्ने हुन्छ, तर उहाँहरूको प्र्याक्टिस नगरे पनि गीत सुनाएर ए यो खालको गाइदिनुहोस् न भन्यो भने ठ्याक्कै ढल्काएर त्यही तरिकाले गाइदिँदाखेरि चाहिँ आहा लाग्छ कि हामीलाई।
त्यो त हो होइन। एन्ड then तपाईँको एज अ लाइफ स्टोरीको बारेमा नै मैले रिसर्च गर्ने बेला तपाईँले स्ट्रगल गर्नुभएको रहेछ एज अ तपाईँको father out of country and then हजुरको सिङ्गल मदरले अब धेरै स्ट्रगल गर्नुभएको रहेछ होइन। एन्ड then तपाईँको म्युजिक भिडियोमा नि एकदमै इच्छा होइन, जस्तो मैले म यो फिल्डमा लाग्छु लाग्छु भन्दै हुनुहुन्थ्यो नि त। एन्ड then तपाईँले त्यो म्युजिक भिडियोमा चाहिँ म यही फिल्डमा जान्छु भनेर तपाईँले कुन चाहिँ एजबाट चाहिँ हुन्छ नि म यसमा लाग्छु भनेर फुल्ली तपाईँले आफूलाई नै त्यसमा इन्भल्भ गर्नुभयो नि, याद छ तपाईँलाई कुन इयरबाट गर्नुभएको थियो?
सायद बच्चैदेखि नै थियो होला, किनभने हामी सानोमा चाहिँ अब गाउँतिर त क्लब हुन्छ नि त, अनि तिहारमा नाच्न जानुपर्छ नि त टोली, त्यतिखेरदेखि नै होला हाम्रो गाउँको चाहिँ पूर्णचन्द्र मामा हुनुहुन्थ्यो, उहाँ चाहिँ सबैभन्दा गाउँको पहिलो कोच सायद। हामी उहाँले सिकाउनु भएको डान्स चाहिँ जहाँ जाँदा पनि फर्स्ट, त्यो यही यो कुरो यो सार्तोपाको मान्छेहरूले लान्छ भन्ने थाहा भइहाल्थ्यो है त्यतिखेर चाहिँ। त्यो समयमा उहाँले चाहिँ यति धेरै दुःख गरेर अनि हाम्रो दाइ दिदीहरू जन्माउनु भयो यति धेरै। अनि पछि दाइ दिदी अब जस्तै जनरानी दिदीहरूको सर चाहिँ गुरु चाहिँ पूर्णचन्द्र सर हुनुभयो, अनि पछि हाम्रो गुरु चाहिँ जनरानी दिदीहरू।
हजुर।
उहाँ जनरानी दिदी चाहिँ मिठो गाउने पनि अनि उत्तिकै राम्रो नाच्ने पनि, त्यहाँ दुइटै भएको फेरि। अनि
हजुर भन्नुहोस्।
जस हाम्रो चाहिँ उहाँहरूले सिकाउँदैखेरदेखि नै हो कि जस्तो लाग्छ, किनभने बच्चैदेखि नै अब भिडियोहरू हेरिन्थ्यो, झरना थापा अनि निरुता सिंह दिज्यू, कति धेरै आर्टिस्टहरूको फिल्म हेर्दा हेर्दा त्यो रोदन, त्यो हँसाइको त्यो हुन्छ नि त्यो, म चाहिँ अर्को के भने हाँस्न चाहिँ जान्दिनँ, तर निरुता
हाँस्न त जान्दिनँ भनेर पत्ता दिएन है म। हजुर चाहिँ हाँस्न चाहिँ एकदम मिठै हाँस्नुहुन्छ है हजुर चाहिँ।
अन्त हाँस्छु कि, तर त्यो अलिक हा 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 टाइपको हुन्छ नि, त्यस्तो आउँदैन भने
भनेको त हाम्रो त अब एज अ सोअफ या के को हिसाबमा गयो, तर तपाईँको नर्मल्ली हुन्छ नेचुरल हाँसो नै एकदम राम्रो छ क्या।
यति हाँसले नपुग्ने रहेछ, त्यही गाह्रो छ।
मैले हाँस्नु त पुग्दैन तर मन खोलेर हाँस्नु पर्छ क्या।
अन्त त्यो निरुता दिदीको
हजुर।
हाँसो चाहिँ मलाई खतरा लाग्छ। अनि उहाँको
सो के डेमो देखाउन सक्नुहुन्छ हाम्रो निरुता दिदीको हाँसो कस्तो छ?
कहाँ देखाउन सक्छु, देखाउन सक्ने भए त म चोरी गरिहाल्थेँ नि।
होइन, चोरी एज अब तपाईँले अब पहिल्यैदेखि अब सँगै हुनुहुन्छ, यो चिनजान हुनुहुन्छ, तर एज अ के होला नि त तपाईँलाई थाहा भएको उहाँ कस्तो हाँस्नुहुन्छ भनेर।
होइन, हामी चाहिँ चिन्छौँ, म मात्रै होइन सबैले हामी चिन्छौँ नि त, तर उहाँले त हामीलाई चिन्नुहुन्न किनभने उहाँसँग भेट भएको छैन अनि काम पनि गर्नु पाएको छैन।
ए हो,
गर्ने मन त छ तर अब यिनीहरूलाई सोध्नुपर्छ पछि लेखेको छ कि छैन।
मेबी हो तपाईँले पाउनुहुन्छ होला, किनभने चाहिँ तपाईँ एज ए फिल्म इन्डस्ट्रीमा तपाईँ एकदम ट्यालेन्टेड मान्छे हुनुहुन्छ, किनभने चाहिँ तपाईँले बच्चैदेखि स्ट्रगल गरेर गर्नुभएको छ, त्यो स्ट्रगलले चाहिँ तपाईँले एक दिन पाउनुहुन्छ होइन। एन्ड then तपाईँले इफ तपाईँले केही मुभीको लागि पाउनुभयो भने चाहिँ तपाईँले कुन चाहिँ एक्टरसँग चाहिँ, जस्तो तपाईँले योमा हाम्रो फिल्मको एक्टर्स हुन्छ नि, हाम्रो एक्टरहरू जुन चाहिँ हाम्रो चलचित्र कलाकारहरू हुनुहुन्छ, सो तपाईँले चाहिँ कोसँग चाहिँ अलि मलाई गर्न मन लाग्छ होइन, उहाँसँग चाहिँ मलाई गर्न मन छ भन्ने कुनै हाम्रो एक्टर हुनुहुन्छ, दाईहरू हुनुहुन्छ होला नि?
मेरो त के भन्नु, मलाई उहाँसँगै गर्ने मन छ भन्ने भन्दा नि अब सबै एक सौ एक हुनुहुन्छ अनि सबैसँग जोड्न पाए राम्रो भन्ने मात्रै हो। त्यस्तो अब मलाई उहाँसँग जोड्नै पर्छ भन्ने चाहिँ छैन, सबैसँग जोड्ने मन छ, म चाहिँ सबैसँग सहकार्य गर्ने मन छ। अब हेरौँ,
सो अनि तपाईँले यो म्युजिक भिडियोहरू सुट गर्ने बेला केही गाह्रो भएन कि एउटा नयाँ ठाउँमा जाने बेला अब हुन्छ नि अलिक ठाउँ इन्भल्भमेन्ट हेर्दाखेरि कहिले अलिक अनकम्फर्टेबल लाग्छ, त्यसलाई हेबिट बनाउन गाह्रो हुन्छ नि। एन्ड then so तपाईँलाई त्यस्तो केही भएन?
मतलब
लाइक अब तपाईँ नयाँ ठाउँमा जाँदै हुनुहुन्छ म्युजिक भिडियो सुट गर्नको लागि, एन्ड then हाम्रो डाइरेक्टरको हिसाबले अब यस्तो गर्नुपर्छ नि त, एन्ड then so तपाईँलाई त्यसमा चाहिँ के अलिक गाह्रो त्यस्तो केही भएन?
अहिलेसम्म त त्यस्तो गाह्रो त खै अब गाउँमा हुर्केर होला सायद, अब सहरमा हुर्केको भए चाहिँ गाउँमा हिँड्न गाह्रो हुने होला, बाँकी त त्यस्तो गाह्रो त छैन, भएको छैन मलाई। किनभने
भनेपछि तपाईँ त एकदम ट्यालेन्टेड एन्ड मोस्ट कन्फिडेन्स पनि हुनुहुन्छ होला।
त्यस्तो ट्यालेन्टेड होइन, मैले भन्नु खोजेको चाहिँ अब गाह्रो चाहिँ सहरमा हुर्केर बसेको उहाँहरूलाई चाहिँ एकदमै गाउँतिर डाँडातिर हिँड्नु पऱ्यो भने गाह्रो हुन्छ नि त। अब हामी त बच्चैदेखि हिँडिरहेको, अनि त्यस्तो गाह्रो त नहुनु पर्ने होला, नहुनु पर्ने
हुनुपर्ने होला, तर तपाईँको मेहनतले तपाईँलाई भएन।
होइन। हिँड्न त मलाई हिँड्न त मनपर्छ, गाह्रो लाग्दैन मलाई हिँड्न चाहिँ।
हिँड्न मनपर्छ। तपाईँ केही स्पोर्ट्समा वाकिङहरू केही एक्सर्साइजहरू गर्नुहुन्छ कि नै नि?
होइन, त्यस्तो पनि गर्दिनँ, तर हिँड्न चाहिँ मलाई मनपर्छ। जे होस्, हामी पहिला स्कुल पढ्दाखेरि अनि लगभग दिनमा 2 घन्टा त हिँड्नै पर्थ्यो, 1 घन्टा जानै पर्थ्यो, 1 घन्टा फर्किनै पर्थ्यो। अनि पछि फेरि घर पुगेर पनि त अनि जङ्गल जानै पर्थ्यो। अनि हामीलाई त त्यो नर्मलै भइगयो क्या, त्यही भएर त्यो गाह्रो नै हुँदैन नि।
हजुर, अब गाउँघरमा होइन, गाह्रो गाह्रो त अब एज अ हेबिट भएपछि गाह्रो त हुँदैन। अब जस्ट तपाईँ चाहिँ एकदम स्ट्रगल गरेर आउनु भएको मान्छे होइन, मेबी मोस्टली हाम्रो अडियन्सलाई थाहा छैन होला तपाईँको ब्याकग्राउन्ड, तपाईँ जुन चाहिँ ठाउँबाट आएर अहिले यो ठाउँमा आइपुग्नु भएको छ होइन। एन्ड then so तपाईँको मैले पुरानो पोडकास्टहरू पनि, पुरानो उहाँकै हाम्रो इन्टरभ्यूहरू पनि देखेको थिएँ, मैले हजुरको बारेमा यसो हेरेको थिएँ। एन्ड then तपाईँको चाहिँ हुन्छ नि लाइक लाइफमा चाहिँ तपाईँले के के प्रब्लम फेस गर्नु पऱ्यो नि तपाईँले यो जुन चाहिँ फिल्डमा आउनको लागि, यो फिल्डमा चल्नको लागि, एज अ स्टार्टिङ तपाईँ जेरो लेभलबाट गर्नुभयो नि त तपाईँले।
अब के भन्नु, के भन्छ, अब कुनै काम पनि सजिलो छैन नि त। हाम्रो फिल्ड त अब हेर्दाखेरि बाहिरको मान्छे त आहा रमाएको, घुमेको, खाएको, नाचेको मात्रै देख्नुहुन्छ, तर भित्र डुबेपछि चाहिँ कस्तो हुन्छ, सङ्घर्ष के हो भन्ने चाहिँ हुन्छ नि, त्यो भित्र हुनेलाई मात्रै थाहा हुने रहेछ क्या।
हजुर हजुर, त्यो त अफकोर्स हो।
अब कस्तो भने हामी आफ्नो खुसीले न हाँस्न नि नपाउने, रुन नि नपाउने हुन्छ नि त। त्यहाँनिर आफूलाई रिस उठिरहेछ भने रिस देखाउन नमिल्ने, रुन मन लागिरहेछ हाँस्नुपर्ने, त्यो हुन्छ नि।
हजुर हजुर,
त्योहरू चाहिँ कहिले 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 त्यस्तो सिचुएसन आउँदाखेरि चाहिँ एकदमै गाह्रो लाग्छ मलाई, किनभने रिस उठिरहेको हुन्छ तर हाँसेर बोल्नुपर्ने हुन्छ नि त।
हाँसो त बोल्नु पर्यो।
अनि हाँस उठिरहेको हुन्छ, रिसाउनु पर्ने हुन्छ, रुनुपर्ने हुन्छ, तर भित्र चाहिँ हाँस उठिरहेको हुन्छ। अनि त्यस्तो सिचुएसन आउँदाखेरि चाहिँ गाह्रो लाग्छ। तर त्यो चाहिँ कस्तो भनेपछि अहिले चाहिँ थाहा पाउँछु, त्यो आफूलाई भित्रदेखि नै हाँस उठिरहेछ अनि अनुहारले मात्रै रोइरहेछ भने चाहिँ त्यो राम्रो नदेखिने रहेछ कि। पछि भिडियो हेर्दाखेरि थाहा भइहाल्ने क्या, त्यो देखिने नदेखिने क्या, त्यो जति आँसु खसिरहेछ तर देखिँदैन क्या, रुको जस्तो देखिँदैन, त्यो मनै छुँदैन।
हजुर हजुर। रुको जस्तो होइन, अब रुको देख्यो भने सायद मान्छेहरू पनि रोइदिन्छ होला, किनभने इमोसनमा डुबेपछि चाहिँ रोइदिन्छ होला।
त्यो डुबेर गऱ्यो भने त अब मन छुन्छ होला, तर कहिले कहिले चाहिँ बाहिरी रूपमा मात्रै गरिन्छ नि त।
होइन, बाहिरी रूपमा होइन, तपाईँको एज अहिलेसम्म देखेको भिडियोमा तपाईँको फेस एक्सप्रेसन एन्ड तपाईँको डेडिकेसन एकदम दामी नै छ क्या तपाईँको चाहिँ।
Thank you.
हो, त्यसमा एज अ किनभने चाहिँ सायद हामी चिनजान भएको 2019बाट होला सायद, त्यही हाम्रो पेजेन्टबाट होला। एन्ड त्यति बेला सायद हामी एउटै अब टिम कपाल पनि थियो, एज अ कसैलाई थाहा छैन होला। अनि त्यति बेला चाहिँ हाम्रो मेबी धेरै कुराहरू पनि छ होइन, जुन चाहिँ त्यो कुरा सुन्दा चाहिँ म एकदम सक भएको थिएँ एज
अब फेरि याद दिलाउनु भयो।
होइन, कस्तो त्यति बेला चाहिँ म एकदम यसो सक भएको थिएँ क्या, लाइक हाम्रो मेबी त्यो सक्सेस पार्टीमा होला सायद, हाम्रो एज अ पेजेन्ट सकेपछि सक्सेस पार्टीमै होला होइन।
आयो,
बट यो हाम्रो चाहिँ एज अ पेजेन्टहरू गर्छ, जुन चाहिँ हाम्रो मोडलिङ सोहरू गर्छ नि, मोस्टली त्यसमा चाहिँ हाम्रो गेमै चल्दो रहेछ क्या, एज मैले बुझेको हिसाबमा चाहिँ। एन्ड then so तपाईँले त्यसपछि अरू कुनै पेजेन्टहरू गर्नुभयो कि नै नि?
मैले त्यतिखेर त पुरै दाइहरूले भन्नु भएर मात्रै त्यहाँ आएको थिएँ। एक त म गाउँको मान्छे, हिल लाउनै जान्दिनँ थिएँ,
होइन, तर तपाईँ हिँड्दा
त्यसकै लागि पनि आएको हो खासमा चाहिँ। त्यो पोजहरू दिन जान्दिनँ थिएँ नि त, अनि हिँडाएर टक टक म स्टेजबाट झरे पनि एकचोटि झरेको थिएँ त्यो हिँड्दाखेरि, त्यो लाएर हिँड्दाखेरि चाहिँ छिसिक्क कसैले ठेलिदियो भने सकियो। अनि त्यहाँनिर त्यो चाहिँ कस्तो भएको थियो भने हाम्रो रवि सरले चाहिँ हाम्रै त्यो हाम्रैमा चाहिँ होइन, अर्कोमा सुरुचोटिमै बोलाउनु भएको थियो नि त, एउटा यता के भन्छ यो जमलमा भएको थियो, नाम चाहिँ बिर्सेँ। त्यहाँनिर चाहिँ कति 6 दिनको 6000 दिनुभएको थियो होला सायद, सो सम्झिँदा अहिले।
अब तपाईँको कुनै नयाँ केही भिडियोहरू हुँदैछैन?
मेरो सुट हुने कुराहरू चाहिँ भइरहेछ, तर आउट हुन लागेको भिडियोहरू चाहिँ सबै आउट भइसक्यो जस्तो लाग्यो मलाई चाहिँ। हाम्रो एउटा मायाले बोलायो भन्ने गीतको बोल के भन्छ त्यो अस्ति मैले एकचोटि तपाईँसँग कुरा गरेको थिएँ नि, त्यो चाहिँ भर्खरै आउट भएको छ, मायाले बोलायो। एकचोटि हेरिदिनु होला सबैजनाले, एडिस राई सर र मेरो नै छ भन्नुहोस्।
हाम्रो अडियन्सले अफकोर्स हेर्नै पऱ्यो होइन, किनभने चाहिँ हाम्रो विमला खासुम लिम्बू होइन, हाम्रो विमला खजुम लिम्बूको चाहिँ अब नयाँ अझै आउँदैछ, त्यसपछि नै अझै अझै आउँदैछ।
हजुर,
सो हाम्रो the real conversation with रिटारको मान्छे हाम्रो अडियन्सहरूले पनि हेरिदिनु होला। त्यहाँदेखि हाम्रो विमला खजुम लिम्बूको पनि हाम्रो फ्यान फलोवर्स चाहिँ अफकोर्स हेर्नु भइहाल्छ होइन। एन्ड then so तपाईँको चाहिँ लाइक रिलहरूमा नि एकदम ब्याङ्गर भइरहेछ जस्तो लागिरहेको तपाईँको यो च्यानलहरू, तपाईँको सोसियल मिडियाहरू। एन्ड then तपाईँलाई कस्तो अब तपाईँलाई इन्फ्लुएन्स त गराउनु भएको छ होला नि हजुरको अडियन्सहरूलाई, के कस्तो छ? एन्ड then तपाईँको एउटा भिडियो पनि नि तिर हानेको।
म त के गर्नु जानेर यसो हेर्छु होइन। यस्तो म चाहिँ यो सोसियल मिडियामा चाहिँ एकदमै के भन्छ चलाउन झ्याउ मान्ने हुन्छ नि, टिकटक पेजहरू, इन्स्टाहरू चलाउन एकदमै झ्याउ मान्ने क्या। तर पनि त्यो कुरालाई चाहिँ अलिक पछाडि सारेर पोस्ट गरिरहेको छु, चलाइरहेको छु। त्यति तपाईँले भने जस्तो राम्रो चाहिँ छैन।
होइन, राम्रो छ नि, तपाईँको राम्रो छ, किनभने चाहिँ आफ्नो कसैलाई पनि आफूलाई राम्रो लाग्दैन, तर हेर्ने अडियन्सलाई राम्रो लाग्छ, किनभने चाहिँ अडियन्सलाई राम्रो लागेर त हजुर यो ठाउँमा हुनुहुन्छ होइन।
एन्ड then तपाईँको सायद हाम्रो पूर्ण दाईसँग पनि धेरै म्युजिक आएको छ नि हजुरको, होइन?
हजुर, पूर्ण सरसँग चाहिँ प्राय अलिक जोडी मिल्छ भनेर पनि।
होइन, मिल्छ हजुरको, किनभने चाहिँ म्याचिङ हुन्छ। एन्ड then एउटा हाम्रो उहाँ कोसँग चाहिँ हुनुहुन्थ्यो कि हजुरको, मैले एक्ज्याक्ट बिर्सेँ होइन। सायद उहाँ हाम्रो, मलाई चाहिँ उहाँको फेस यसो हेर्ने एउटा एज अ राम्रो लागेको थियो, तपाईँको फेससँग म्याच भएको थियो। हाम्रो कुन चाहिँ भनेपछि मैले एक्ज्याक्ट बिर्सेँ हजुरको। तर हजुरको मोस्टली चाहिँ एलिस दाईसँग आएको छ नि होइन?
हजुर।
मोस्टली एलिस दाईसँग आएको छ नि। Then तर एलिस दाई त हाम्रो एकदम फ्रेङ्कली एकदम होइन ओपनली माइन्ड हुन्छ सायद हो। मेरो अब अरूको आउने एपिसोडमा चाहिँ हाम्रो एलिस दाईसँगै कुरा होला होइन, तर मलाई एकदम गर्नु मन छ हाम्रो एलिस दाईसँग। अनि हजुर मनमगन भन्ने
ए जान त जान होइन, सञ्जीव राणा मगर।
उहाँको नाम चाहिँ सञ्जीव राणा मगर।
जान पनि हो, तर उहाँले सञ्जीव चाहिँ लेख्नुहुन्छ होला।
मोस्टली चाहिँ जान भनेर चिन्नुहुन्छ होला होइन उहाँलाई?
हजुर, प्राय सुरुमा त उहाँले जानै लेख्नुहुन्थ्यो।
जान।
उहाँसँग पनि उहाँ हुँदाखेरि चाहिँ निकै कामहरू आएको थियो भनौँ न, जोडी सुहाउँछ भनेर जे होस् मलाई कुरा गर्दाखेरि चाहिँ उहाँ चाहिँ कता हुनुहुन्छ, उहाँसँग काम गर्न पाए हुन्थ्यो भन्ने खालको कुराहरू आउँछ। अहिले पनि आउँछ उहाँको त, तिम्रो जोडी सुहाउँछ उसँग, ऊ कहाँ छ, गर्दा हुन्छ खालको कुरा आउँछ।
सायद
तर उहाँ चाहिँ अहिले नेपालमा हुनुहुन्न, त्यही भएर होला सायद काम गर्ने मौका जुरेको छैन, तर उहाँको खोजी चाहिँ भइरहन्छ।
ओ होइन, किनभने चाहिँ उहाँसँग तपाईँको एज अ हुन्छ नि कपालको पार्टनर एकदम म्याचिङ गर्छ क्या। हाम्रो पूर्ण दाइजीसँग पनि तपाईँको एकदम म्याचिङ गर्छ। एलिस दाईसँग त हाम्रो कुरै गर्नु पर्दैन, उहाँसँग त एकदम ऊ हुन्छ होइन।
कुरै नगर्दा हुन्छ।
एन्ड then तपाईँको अरू धेरै छ नि, लाइक तपाईँको अहिलेसम्म मेबी मोर देन 20वटा म्युजिक भिडियो आयो होला है। म चाहिँ काउन्ट गर्ने बेला चाहिँ सायद बढी भएको छ कि छैन, छ होला तपाईँको। मैले एज अ काउन्ट
ठिकै छ, तपाईँको गन्तीमा अब त्यति आएको छ, त्यति नै होला। तर मेरो अब गरेको चाहिँ धेरै हो, तपाईँले युट्युबमा खोज्दाखेरि चाहिँ सायद त्यति भेट्नुभयो होला।
त्यति नै होइन, त्योभन्दा नि बढी हो कि युट्युबमा खोज्छ होइन। होइन, तपाईँलाई त मैले त एज अ 2019बाटै फलो गरेको थिएँ, तपाईँको त मैले फुल्ली हेरिरहेको हुन्छु। अनि हाम्रो एलिस दाईको त प्र्याङ्क त मैले अफकोर्स मिस गर्ने कुरै भएन होइन। उहाँको प्र्याङ्कमा एकदम एन्टरटेनमेन्ट, लाइक अब एज अ डिप्रेसनको मान्छेलाई पनि उहाँले मोटिभेट गरेर एकदम फ्रेङ्कली क्या उहाँको चाहिँ एकदम दामी लाग्छ।
एकदमै।
एन्ड then तपाईँको एउटा ऊ पनि छ नि, मेरो माया तिमी बिना,
तपाईँले फुल भिडियो हेर्नुभयो, कस्तो लाग्यो अलिक अन्त्यमा?
एकदम राम्रो लाग्यो तपाईँको। अब भिडियो एकदम राम्रो छ, सबै राम्रो छ। एन्ड then यो मेरो माया तिमी बिना,
यो भिडियोको लागि चाहिँ हाम्रो पूर्ण लिम्बू दादा हुनुहुन्छ, उहाँलाई चाहिँ म एकदमै मिस गर्न चाहन्छु, किनभने उहाँ चाहिँ हुन्छ नि कति धेरै या मान्छेमा त्यति धेरै हुन्छ नि कलादेखि लिएर त्यो के भन्छ पोजिटिभ भाइब्स यति धेरै उहाँमा छ। मतलब भेटेर कुरा एक हप्तामा एकचोटि चाहिँ भेटेर कुरा गऱ्यो भने नि मान्छे कोही पनि म केही गर्नु सक्दिनँ भन्ने मान्छेले पनि म संसार चाहिँ हल्लाउँछु जस्तो लाग्छ होला, किनभने उहाँको त्यो भाइब्स चाहिँ यस्तो पोजिटिभ आउँछ उहाँसँग कुरा गर्दाखेरि। उहाँ दादाले चाहिँ त्यो हामीलाई यसरी भन्नुहुन्छ, म त त्यो कसरी भनौँ है, त्यो शब्दै पछि क्या एनर्जी आउने क्या, ल हो यस्तो पो रहेछ है, हामीले नि यस्तो गर्नु त्यो आउँछ क्या। अनि त्यो उहाँ अहिले धरानको संसद पनि हुनुभएको छ होला, श्रम सांस्कृतिक पार्टीबाट। अनि उहाँ चाहिँ गोर्खाको उयो पनि हुनुहुन्थ्यो, पहिल्यै रिटायर भइसक्नु भएको हो। अनि र पनि उहाँ गीत पनि गाउनुहुन्छ, एक्टिङ पनि गर्नुहुन्छ, समाजसेवा नि गर्नुहुन्छ।
उहाँ चाहिँ मल्टी ट्यालेन्टै हो क्या उहाँ चाहिँ।
अनि म त छक्क पर्छु,
भने उहाँदेखि चाहिँ सायद मोस्टली हाम्रो धेरै मान्छेहरू चाहिँ इन्सपायर्ड चाहिँ हुन्छ क्या, किनभने चाहिँ उहाँको जुन चाहिँ एउटा हुन्छ माइन्ड सेट चाहिँ एकदम मलाई दामी लाग्छ क्या।
अब हामीलाई एउटा काम गर्न धौधौ हुन्छ, उहाँले कति चारैतिर भ्याउनुहुन्छ क्या। अनि म बेला बेला छक्क पर्छु उहाँ दादालाई देखेर। जे होस्, धेरै मिस गरिरहेको छु पूर्ण दादालाई। अब भयो भने चाँडै भेट्नुपर्छ, म धरान आयो भने चाहिँ।
लास्ट टाइम हामी मेबी 1-2 विक अगाडि उहाँसँग मैले भेटेको थिएँ, तर त्यस्तो कुरा चाहिँ हाम्रो भएन।
हजुर।
एन्ड then so मेरो टाइमले पनि अलिक नमिलेर कुरा त्यस्तो भएन होइन। एन्ड then किन मलाई ऊ पनि लेट एउटा अर्को ठाउँमा जानुपर्ने पनि थियो। बट होप वान डे हामी फेरि भेटेर कुरा गर्नेछ उहाँसँग पनि होइन। अनि तपाईँको चाहिँ यो लाइक हुन्छ नि, लाइफमा चाहिँ तपाईँको लभ रिलेसन चाहिँ छ कि छैन नि?
अब त्यो चाहिँ के भन्नु भने, लभ भन्ने कुरा चाहिँ आफ्नो काँधमा जिम्मेवारी थपेपछि चाहिँ त्यो जिम्मेवारीको भारी काँधमा बोकेपछि चाहिँ त्यो लभको भारी बोक्न गाह्रो हुँदो रहेछ।
लभको भारी बोक्न त गाह्रो छ, एकदम रेस्पोन्सिबिलिटिज छ होइन, तर एज अ तपाईँको टिनेजरमा चाहिँ
मेरो त बच्चैदेखि त्यस्तै थियो। लगभग म जेठी छोरी हो नि त, अनि काठमाडौँ छिरेदेखि नै मेरो सोचाइ चाहिँ लभभन्दा पनि बाहिर यस्तो गर्नुपर्छ, यो सकेपछि यस्तो गर्नुपर्छ, अब यो सकेपछि यस्तो गर्नुपर्छ गर्दा गर्दै लभ चाहिँ अलिक पछि नै छोड्यो भनौँ न। त्यो त्यति धेरै अब यो गर्न पाइएन।
भने तपाईँ त त्यति बेला सक्सेस पार्टीबाट पनि एउटा के ऊ भएर लाइक त्यो मलाई एकदम रिमेम्बर त छैन।
फेरि त्यो नसम्झाउनु क्या मलाई।
अनि किनभने त्यो
म त सब भएर अब कोहीसँग म बोलेकै छुइनँ, मैले तिमीलाई छोडिदिएँ त, लु तिम्रै भयो अरे क्या। अब उसँग चाहिँ म कहिले बोलेँ ल, मलाई त रिस उठिहाल्यो ल, योसँग चाहिँ म कहिले बोलेँ, म कहिले बोलेँ उसँग चाहिँ उसले मलाई छोड्नु पर्ने क्या।
भने होइन त्यति बेला चाहिँ होइन
म त छक्क परेर अब सम्झाइरहेको छु है साथीलाई मैले छोडिदिएको।
तर त्यति बेला चाहिँ लाइक हुन्छ नि हाम्रो अनएक्सपेक्टेड धेरै कुरा भएको थियो क्या त्यति बेला चाहिँ हाम्रो। त्यहाँदेखि केही कुरा त मलाई अब त्यस्तै भनौँ होइन,
होइन, खास कारण चाहिँ उहाँ रुनु अनि रोएपछि सम्झाउँदाखेरि त्यो शब्द भन्नुको कारण चाहिँ के थियो तपाईँहरूको? तपाईँहरू दुईजनाको
हामी दुईजना थियो होइन, तर के थियो मलाई
त्यो पनि एकदमै मिल्ने साथी साथी क्या। त्यहाँ त म त अनि पुरै भिलेन भयो नि त, अनि पुरै मैले त दुईवटा केटा खेलाएको जस्तो क्या, नबोलेको छु म।
यस्तो होइन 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 त्यति बेला चाहिँ के भएको थियो भनेपछि एज अब हाम्रो त्यो कुराहरू हुन्छ नि त्यति बेला चाहिँ एज मलाई पनि राम्ररी याद छैन होइन। एज अ त्यति बेला म चाहिँ हुने थिएँ भनौँ न। एन्ड त्यसपछि सायद मलाई अहिले पनि स्टिल मैले केटाहरूसँग अस्ति नै कुरा गरेको थिएँ क्या।
भगवान्।
एन्ड then after त्यसपछि कुरा गरेको थिएँ एन्ड केटाहरूले भन्छ मलाई होइन, म एकदम सक भएको क्या। एज त्यसपछि तपाईँले मलाई भन्नुभयो एन्ड then मलाई क्युरियोसिटी भयो क्या, ल के भयो त्यस्तो हाम्रो के भयो भनेर भएको थिएँ। एन्ड then केटाहरूले भन्दै थियो मलाई त्यसपछि अनि मलाई कस्तो कस्तो लाग्यो, अब मलाई याद छैन त्यति बेला होइन। एन्ड then after many सायद हाम्रो 5 वर्षपछि होला त्यो कुरा फेरि हाम्रो भएको होइन।
ऐ,
एन्ड त्यसपछि म चाहिँ आउट अफ फुल्ली सक क्या लाइक।
म त एकचोटि भेट्यो भने चाहिँ म सोध्ने नै वाला छु भनेरै त्यो सोचि नै रहेको थिएँ। किनभने अब म त दुइटैसँग कोहीसँग म त्यसरी मतलब तपाईँहरूसँग मात्रै होइन, त्यहाँ जतिजना केटा हुनुहुन्थ्यो कोहीसँग त म त्यसरी बोलेकै छैन, हिँडेकै छुइनँ, त्यो घुलमिल भएकै छैन। म कहिले आउने कहिले नआउने त्यो नियम पनि पालना नगर्ने, घरि के हुँदा म घरि कहाँ पुगेर आउने। अनि अब त्यो अन्तिममा त पार्टी हुँदाखेरि त बोल्न मानेन भनेर रुन्छ। अर्को अर्को सम्झाउने मान्छे फेरि त्यस्तै, ल तिम्रै भयो त मैले छोडिदिएँ क्या, लु तिमीले यो नरुन अरे क्या। अब म यसको चाहिँ कहिले दिएर मलाई छोड्यो भनेर फेरि रिस उठेर।
भनेपछि त्यति बेला चाहिँ हाम्रो साइड मेबी धेरै अनएक्सपेक्टेड कुराहरू भएको थियो होइन। लाइक त्यति बेला चाहिँ सायद अब तपाईँ राम्रै हुनुहुन्छ, तपाईँलाई मन पराउने अडियन्सहरू धेरै नै हुनुहुन्छ होला। सो त्यति बेला अब के के भएर कुरा भयो होला होइन। सो त्यसको लागि चाहिँ म तपाईँलाई फेरि सरी भन्न चाहेँ, तर त्यो आफ्टर मेबी 5 इयर्स पछि तर I'm still confuse क्या, and still confuse and curious क्या, ल के भएको थियो हाम्रो त्यस्तो भनेर क्या।
ठिकै छ, होइन सरी त भन्नु पर्दैन, तर मेरो मनमा जिज्ञासा, हामी कहिले बोलेको थियौँ र छोड्नुलाई भनेर चाहिँ मलाई सोध्ने मनले थियो कि बा मैले त्यस्तो केही पो गरेँ कि उसले त्यस्तो सोच्ने गरी भनेर म यति धेरै सोचेँ मैले के गरेछु, मैले यस्तो सोच्ने हुन्छ नि, यसले मलाई मन पराउँछ, यो मेरो गर्लफ्रेन्ड हो टाइपको सोच्ने, मैले के गरेछु भनेर यति धेरै सोचेँ, छैन त गरेको। सोचेँ सोचेँ है मैले, छैन त गरेको, अनि उसले मलाई किन यसो भन्यो भनेर त्यो चाहिँ यो मलाई खाइरहेको थियो त्यो कुराले चाहिँ। ठिकै छ, अब जे भयो सकियो,
जे भयो त्यो भयो, तर लाइक मेबी अनसोल्ड कुराहरू धेरै छ नि त त्यसमा होइन। एन्ड then still म रिमेम्बर गर्दैछु त्यो कुराहरू, एन्ड then तर स्टिल मलाई याद छैन। एन्ड केटाहरूले मलाई भन्दै थियो, मेरो अब केटाहरू हाम्रो अलि स्ल्याङ वर्डमा गयो होला, तर हाम्रो साथीहरू हाम्रो टिमहरूले कुरा गर्दै थियो। एन्ड then त्यति बेला सायद हाम्रो सक्सेस पार्टी पनि राम्रै भएको थियो होला सायद त्यति बेला।
धेरै राम्रो, धेरै राम्रो भएको थियो, त्यही भएरै त्यही कुराहरू निस्केको होला सायद। मातेपछि हेरेँ कि अन्त्यमा फेरि मातेपछि निस्किन्छ अरे नि त मनको कुरा,
होइन, यसो यसो एज अब हामी सबै ड्रिङ्क्स भएपछि चाहिँ मान्छेहरूको इमोसन्स के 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 निस्किन्छ भन्छ नि, सायद त्यति बेला त्यस्तै भयो जस्तो लाग्यो मलाई पनि।
सायद होला। मलाई नि त्यही जस्तो लागिरहेको थियो, तर पनि किन यो शब्द भन्यो भनेर चाहिँ यो कुरा सोध्थेँ
छोडिदिउँ छोडिदिउँ यो कुरा,
म त हाँस्नुपर्छ सम्झिँदा नि।
हाँसो उठ्छ होइन। ल सिकाउनुहोस् न, सेलाइ होला सलेमान बानियाको डाइलग पनि हाम्रो दाइको, त्यो एकदम एकदम भाइरल भएको डाइलग हो होइन।
यो लस्सी
अनि तपाईँको अहिलेसम्म चाहिँ मेबी हुन्छ नि, तपाईँले धेरै कामहरू गर्नु भएको छ नि त होइन। सो तपाईँलाई यो धेरै ठाउँहरूमा जाँदाखेरि चाहिँ कस्तो गाह्रो केही भयो कि नै? किनभने चाहिँ हाम्रो सुटिङको भनेको हाम्रो एउटा सेड्युल टाइम मिल्दैन होइन, टाइम टेबल मिल्दैन। कुन बेला अब कुनै सुट अब हाम्रो बिहान गर्नुपर्ने छ भने चाहिँ अब 4-5 बजे नै उठेर सेटअप गर्नुपर्ने हुन्छ, त्यो के के गर्नुपर्ने हुन्छ नि त। एन्ड then so तपाईँलाई त्यसमा चाहिँ के के प्रब्लम फेस गर्नु पर्नु पर्ने तपाईँले
तकलिफ भन्दाखेरि बल्ल बुझेँ, अघिदेखि सोध्न खोज्नु भएको कुरा अहिले बुझेँ मैले।
के बुझ्नुभयो भन्नुहोस् त?
होइन, मतलब हामीले सुट हुँदाखेरि जुन तपाईँले अब बिहान उठ्नुपर्ने, रातभरि सुत्न नपाइने, त्यो कुरालाई हामीले गाह्रो सोच्यौँ भने त हामी यो लाइनमा कसरी काम गर्नु जस्तो मलाई चाहिँ त्यो कुराहरू चाहिँ गाह्रो लाग्दैन क्या। यो मेरो कर्तव्य हो, मेरो जिम्मेवारी हो, मैले गर्नै पर्ने काम हो, म गर्नुपर्छ। यो कुरा मैले गाह्रो भन्दा पनि यो कुरा चाहिँ मैले इन्जोय तरिकाले गर्नुपर्छ, यो कुरा मेरो लागि गाह्रो होइन खालको चाहिँ मेरो माइन्ड सेट भनौँ न। म चाहिँ यो दिमागमै त्यसरी भरेको छु होला क्या, त्यही भएर पनि मलाई त्यो कुराहरूले चाहिँ गाह्रो लाग्दैन।
हजुर हजुर।
अब त्यसो गाह्रै भन्दाखेरि त अब अस्ति नै हाम्रो शिवांश मुभीको सुटमा चाहिँ रातभरि सुट हुने, दिन सुत्नु पर्ने। अब दिनमा सुत्दाखेरि त कति धेरै हल्ला हुन्छ नि त, अनि फेरि रातभरि सुट गर्नुपर्ने, दिनमा सुत्नुपर्ने। तर त्यो हेर्दाखेरि हाम्रो दिदीले चाहिँ एकदमै गाह्रो जस्तो लाग्यो अरे क्या। तर मलाई चाहिँ त्यो कुरा चाहिँ गाह्रो लाग्दैन। जस्तै गाउँमा फेरि मकै खेती गर्दा कोदालो खन्न गाह्रो लाग्यो भने त नि खेती गरेको काम लागेन नि त, मलाई चाहिँ त्यही जस्तो लाग्छ, त्यही भएर त्यति गाह्रो लाग्दैन।
काम त लागेन। एन्ड then तपाईँले यो अब स्टार्टिङ फेजमा मलाई जसरी भए मुभी फिल्डमा गर्नुपर्ने छ, म्युजिक भिडियो गर्नुपर्ने छ, एन्ड then बरु म आफ्नै पैसा हालेर पनि गर्नुपर्ने छ भनेर भन्नुभएको थियो नि। एन्ड then so तपाईँले फर्स्ट मुभीमा चाहिँ के इन्भेस्ट गर्नुभयो कि के गर्नुभयो तपाईँले?
मैले अहिलेसम्म चाहिँ मुभीतिर चाहिँ गरेको छुइनँ, तर आफ्नै युट्युब च्यानलको लागि चाहिँ मैले एक दुईवटा भिडियोहरू चाहिँ आफ्नै भन्दा पनि जे होस् दादाहरूको सहयोगले कति तैहरूले चाहिँ अब गर न, यो तिम्रो के भन्छ आफ्नै युट्युबमा राख भनेर गर्नुभएको कामहरू चाहिँ गरेको छु। अनि अहिले अघि नै मेरो खबरको कुरा आयो नि, यसमा पनि हाम्रो लीलाराज मामाले चाहिँ एकदमै धेरै सहयोग गर्नुभएको छ।
हजुर हजुर।
मतलब एकदमै धेरै त के भन्नु, टोटली नै उहाँकै हो सबै, तर जे होस् उहाँले पनि बहिनीलाई केही भान्जीलाई केही सहयोग होस्, सपोर्ट होस् भनेर चाहिँ मेरो युट्युबमा राखिदिनु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद मामा। अनि अझै धेरै प्रोजेक्टहरू गर्न बाँकी छ मामासँग चाहिँ। जे होस् उहाँको शब्दहरू चाहिँ मलाई एकदमै राम्रो लाग्छ, अनि उहाँको बोली वचन त अब कुरै नगरौँ, म त बोल्न जान्दिनँ र।
एकदम एकदम।
एन्ड then हजुरको एउटा गीत थियो नि, हजुरको दिदीको कि बहिनीको भनौँ एज हजुरको सिब्लिङ्सको एउटा उहाँ हुनुहुन्थ्यो नि, एउटा हजुरकै दिदी या बहिनी सिङ्गर हुनुहुन्थ्यो नि।
दिदी।
Then उहाँले चाहिँ हाम्रो लिम्बू कल्चरकै गर्नुहुन्छ जस्तो लागेको थियो प्रायः, होइन?
होइन, उहाँको त जे होस् अहिले पछिल्लो समयमा चाहिँ अलिक अलिक कामहरू गरिराख्नु भएको छैन, तर कुनै समयमा चाहिँ अन्जु पन्तजीहरूसँगै नै टक्कर खाने खालकै हुन्थ्यो, टक्करै गरिराख्नु भएको थियो। श्रेयसी चेम्जोङ चाहिँ पछि बनाउनु भएको, तर सुरुमा चाहिँ उहाँको दिवानी चेम्जोङ थियो उहाँको नाम। अनि पछि अलिक ठुलो भएपछि चाहिँ मामाले श्रेयसी चेम्जोङ राखिदिनु भयो। उहाँको गीत त थुप्रै छ नि, कल्चरभन्दा पनि बेसी नेपाली नै छ। कल्चरमा चाहिँ छैन चाहिँ भनेको होइन, छ, तर नेपाली चाहिँ 300-400वटा छ होला सायद। तर त्यो चाहिँ तपाईँको भन्दा अलिक फरक भेषको भएर तपाईँले सुन्नुभएको छैन, म जस्तोले मात्रै सुन्ने भएको छ।
त्यो धेरै एज अ म त अब एउटा ऱ्याप फिल्डको परेँ एन्ड अब मेरो पनि धेरै एउटा गीतहरू आउँदैछ, सो अडियन्सहरू वेटिङ बस्दै गर्नु होला। एन्ड then हाम्रो बिमला खासमा लिम्बूको फिल्डमा त पर्दैन होला होइन, तर त्यो पनि हजुरहरूले वाच गरिदिनु होला। एन्ड then तपाईँको चाहिँ लाइफमा अब हुन्छ नि, अझै यतिसम्म त पुगिसक्नुभयो, तर योभन्दा अझै गर्नुपर्ने छ भने के गोलहरू छ तपाईँको?
योभन्दा अझै गर्नुपर्ने चाहिँ मेरो एक्टिङै हो। मलाई आफ्नै चाहिँ अझै दिनुपर्ने कुराहरू चाहिँ दिन सकिरहेको छैन जस्तो लाग्छ। अब यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्नेमै छु। त्यस्तो यो अरू ठुल्ठुलो सपना नै त यो नै हुनुपर्छ भन्ने त छैन, तर जे होस् अब मैले बढाउनु पर्ने काम चाहिँ त्यही हो, मेरो आफ्नैमा छ।
सो हजुरले चाहिँ एज अ अब हामीले यो युट्युब हेर्न सक्नुहुन्छ, हजुरको मोस्टली चाहिँ मेलिना राई दिदीसँग चाहिँ धेरै छ होइन हजुरको?
हजुर।
सो मेलिना राई दिदीको पनि गीतहरू त धेरै राम्रो छ नि त, उहाँको वर्डहरू लाइक भाइबिङ वर्डहरू छ नि त जस्तो लाग्छ मलाई चाहिँ, कि के हो र?
होइन, यस्तो हुन्छ, अब मेलिना दिदीको त अब हामीले के भन्नु, उहाँको भोइस त हामीले भनेर बयान गरेर पुग्ने खालकै छैन, कुनै शब्दै छैन।
हामीले त बयान गर्न सक्दै सक्दैनौँ।
किनभने जस्तो गीत गाए पनि स्विट, एकदम स्विट सुनिने क्या, एकदम त्यो मिल खाने, एकदम कस्तो बच्चाको जस्तो हुन्छ नि, त्यो कस्तो भोइस क्या, त्यो बोल्दाखेरि पनि त्यस्तै छ। फेरि उहाँको चाहिँ कतिजना सिङ्गरको चाहिँ बोल्दाखेरि अर्कै हुन्छ नि त, गीत गाउँछ र उहाँले जस्तो लाग्छ। तर मेलिना दिदीको भोइस अब यसो है त बहिनी भन्दाखेरि नै सिङ्गरै हो पक्का, थाहा भइहाल्छ क्या।
उहाँ त एकदम उहाँको भोइस त ओ my God.
कति सुरिलो छ, बोल्दैखेर सुरिलो छ, अब गीत गाउँदा त झन् कुरै नगरौँ न।
गीत गऱ्यो भने त ओ एक्सप्रेसन।
अब कसै कसै सिङ्गरहरूको चाहिँ स्वर सुन्दाखेरि फेरि उहाँले गाउनुहुन्छ र जस्तो लाग्छ नि त। अनि मैले एकजना दाइलाई सोधेको थिएँ, होइन दिदीहरूको स्वर चाहिँ बोल्दैखेर यस्तो राम्रो सुनिन्छ, अनि कुनै कुनैको चाहिँ किन यस्तो सुनिन्छ भन्दाखेरि उहाँ दाइले मलाई मजाले जवाफ दिनुभएको थियो, प्राकृतिक then अनि पछि आफूले सङ्घर्ष गरेर निकालेको स्वर अनि प्रकृतिले नै दिएको स्वरमा चाहिँ त्यो अन्तर हुन्छ भन्ने खालको कुरा गर्नुभएको थियो उहाँले चाहिँ।
हजुर हजुर।
अब हामीले त्यो रियाजहरू गरेर पुरै आफूले आफ्नो स्वरलाई निखारेर निकालेको स्वरमा चाहिँ अब हामीले बोल्यौँ भने अलिक त्यस्तै आउँछ, गायौँ भने चाहिँ राम्रो हुन्छ, तर उहाँहरूको चाहिँ प्रकृतिले नै दिएको हो। अनि अब प्रकृतिले दिएको भन्ने बित्तिकै सकिएको, किनभने अहिले उसलाई त अब अलरेडी छ, अब त्यसलाई निखार्नु मात्रै बाँकी रह्यो नि त। अब अरू थुप्रै यो गरेर निखारिराख्नु पर्दैन। अब सुनमा सुगन्ध थपे जस्तै सुनमा के थप्यो भने सुगन्ध थपिन्छ नि त। त्यस्तै।
सो तपाईँले चाहिँ मोस्टली लिम्बू कल्चरलाई नै प्रमोट गर्नुहुन्छ होइन?
अनि नगर्नु र भने क्या, म विदेशमा भयो भने म नेपाली हो, म नेपालमा भयो भने म लिम्बुनी हो नि त। अब काठमाडौँ भयो भने म पूर्वेली हो, पूर्वमा भयो भने म धनकुटाको हो, धनकुटामा भए म के भन्छ सार्तोपाको हो।
लिम्बू त हुनुहुन्छ।
त्यसरी त आफ्नो ठाउँलाई त उयो गर्नु पर्यो नि त।
भनेपछि त तपाईँ त भर्सटाइल हुनु रहेछ त।
होइन, मलाई चाहिँ त्यो जस्तो लाग्छ। अब जस्तै हामी नर्मली पनि बाहिर गयो भने अब नेपाली भेट्दाखेरि कस्तो हुन्छ नि, अब यो आफ्नो मान्छे भेटेको जस्तो हुन्छ नि त।
त्यो त
अनि फेरि काठमाडौँमा भयो भने पूर्वको मान्छे भेट्यो भने अब यो त मेरै गाउँको मान्छे रहेछ हुन्छ। अनि फेरि पूर्वमै भयो भने ल धनकुटाको भन्ने बित्तिकै अब यो त मेरै गाउँको रहेछ हुन्छ। अब धनकुटामै भयो भने अनि यो सब सार्तोपाको माथिल्लो गाउँको ए माथिल्लो घरको छोरा भन्दाखेरि आफ्नोपन त्यसरी स्टेप स्टेप बढ्दै जाने घट्दै जाने त्यसरी हो नि त। अनि म लिम्बुनी हो, अनि अब लिम्बूलाई नगरेर कसलाई गर्नु
एकदम एकदम। भनेपछि तपाईँलाई त अब बिहे गर्न आउने मान्छेले त सुँगुर त my God, लिम्बू कल्चरमा त्यही हुन्छ नि होइन?
होइन। तर कस्तो भने गर्नै पर्छ भन्ने त छैन, आफूले जति सकिन्छ त्यति हो। तर अहिले चाहिँ मान्छेको सोच चाहिँ कस्तो भने लिम्बुनी भनेपछि यति तोला सुन चाहिन्छ हुन्छ नि त, यति खर्च हुन्छ, लिम्बुनी त बिहे गर्न सकिँदैन भन्ने हुन्छ।
होइन।
तर त्यस्तो होइन, आफूले जति सक्छ, जस्तो अब सबैजनाले गहना झपक्क लगाएर बिहे गर्छ र अब कसै कसै त नर्मली बिहे गरेको हुन्छ, गाउँघरमा 1-2 लाखले पनि बिहे सकेको हुन्छ भने त 1-2 लाखले त अहिले सुन मात्रै आउँछ बल्ल एक तोला। अनि अन्त है साँच्ची कति धेरै बढेको।
एक तोला नै आउँदैन 1-2 लाखले त। मेबी 2 लाख बढी नै भयो होला हाम्रो सुनको प्राइस त सायद। मान्छे त गाह्रो छ बरु।
तिनै हामीले किन्यो भने त त्यो जर्ती के के भनेर तिनै पुर्याइदिन्छ, त्यति चाहिँ हो।
त्यसपछि बरु बेस्ट आइडिया भनेको फ्लाइङ म्यारेज।
हजुर,
फ्लाइङ म्यारेज क्या,
मतलब
भगाइदिने।
बगाए पनि बिहे त गर्नै पर्छ
बिहे त गर्नुपर्छ तर एज अ त्यो भनेको हाम्रो बोथ फ्यामिली।
होइन? हाम्रो लिम्बूकोमा त त्यस्तो हुँदैन नि, भागे पनि चोरे पनि नियम त त्यही हो।
यो ए के तपाईँको
तपाईँले माग्न जाँदा मात्रै सुन लगेर जानुपर्छ भन्ने चाहिँ होइन। अब भागे पनि फेरि कलिया हुन्छ नि त, अब कलियामा त चाहियो, त्यस्तो सोच्ने हो भने चाहिँ।
अँ ए हो।
अब चाहिएन भने त मागी गरे नि भागी गरे नि उस्तै हो।
सो हाम्रो मगर कल्चरमा त मामा घरको छोरी त
थाहा छ मलाई, किनभने हामी निकै मगर बस्तीको नजिक नजिकै नै छौँ, पूर्वमा नै थुप्रै हुनुहुन्छ।
हेर्छ नि त। ए हो।
अनि
भनेपछि त तपाईँ त मेरो छिमेकी पर्नुभयो कि क्या हो?
छिमेकी त हो, आफ्नो घर कता हो र?
मेरो त पश्चिम।
ए सायद तपाईँको दाजुभाइको चाहिँ छिमेकी हो, दाजुभाइको चाहिँ छिमेकी पऱ्यो।
छिमेकी नै पर्यो सायद, मामाको छोरी चाहिँ पर्नु भएन होला।
त्यस्तो मामाको छोरी त परिनँ, किनभने अहिलेसम्म हाम्रो जुजु बाजे बाजे बोजू यताउति थाहा भएसम्म चाहिँ लिम्बू बाहेक कोही जोडिनु भएको छैन। त्यही भएर सायद के भन्छ मामाको छोरी यताउति त परिनँ, तर त्यस तपाईँको दाजुभाइको छिमेकी चाहिँ हो। हामी स्कुल पढ्दा पनि सँगै नै पढ्थ्यौँ। हाम्रोमा चाहिँ बाहुन छेत्री मगर जो सबै एकै ठाउँ। अनि
र हामी सबै नेपाली नै हो, कल्चरले मात्र फरक पारेको हो होइन त्यसमा त।
तर त्यसो भन्दै गर्दाखेरि चाहिँ सबै जातको एकै ठाउँ हुर्क्यो भने चाहिँ एउटा राम्रो पक्ष छ नि त, कहीँ पनि भेदभाव हुँदैन नि त, जो भने सेम।
भेदभाव त
अब हाम्रो कल्चरमा त्यो मेरो कल्चरमा भएको कुरा नि तपाईँले राम्रोहरू लानुहुन्छ, तपाईँकोमा भएको राम्रो चिज हामी लान्छौँ, त्यसरी मिक्स भएर चाहिँ त्यो अरू जस्तो पश्चिममा चाहिँ बेसी छ है, योसँग यस्तो त्योसँग त्यस्तो भन्ने, तर पूर्वमा चाहिँ सायद त्यही भएर होला। अब के भन्नु, हाम्रो बाहुन दाइहरू आउनुहुन्छ, सुँगुरको मासु खाएर जानुहुन्छ, के गर्नु,
बाहुनले सुँगुरको मासु खान्छ
किन खाँदैन हो? अब रक्सी खान आउनुहुन्छ,
हो र?
लिम्बू भाषा हामीभन्दा राम्रो बोल्नुहुन्छ नेवारहरूले, तल टाढको नेवार, हामी त तल र माथि नेवारहरूले बङ्गुरको मासु खाँदैन नि त। अनि हाम्रो गाउँमा
भनेपछि हाम्रो दयाहाङ राईकै एउटा दाईको मुभीमा छ नि, म लिम्बू लिम्बू भए पनि मलाई त बाहुन भन्छ, बाहुन केटीले हेर्दै हेर्दैन, जाँड छुँदै छुँदैन, लिम्बू केटीलाई गयो भने बाहुनी भनिदिन्छ भन्ने एउटा डायलग थियो नि हाम्रो दाईको।
पूर्वमा त छ। हजुर
बाहुनहरूले त्यस्तो गर्दैन होइन हाम्रो ब्राह्मण कल्चरहरूले त, तर अहिले गर्छ।
होइन, अहिले होइन, म चाहिँ मलाई थाहा भएसम्म चाहिँ हाम्रो बुवा मम्मीको पालादेखि नै हो जस्तो लाग्छ। हामी त अहिले त अब झन् केही छैन, सबै उस्तै नै हो। तर त्यो चेन्जेस चाहिँ हाम्रो बुवा मम्मी पालादेखि नै आएको होला सायद, त्यतिखेरदेखि नै।
ओके।
अब हाम्रोमा बिहे भोज हुन्छ, बोलाउनै पर्यो। अब कहिले कहिले त यसो लुकेर खानुहुन्छ होला, अनि बिस्तारै बिस्तारै त के को लुकेर खानु, पछि पछि त ला मिठो रहेछ दे। अनि सुँगुरको उता धरान सुँगुरमा जाँदा हेर्नु देख्नुहुन्न, त्यहाँनिर कहाँ चिम्सेर थेप्से हुन्छ र।
होइन, धरानमा त सुँगुर खान्छ होइन, त्यो त थाहा छ।
आर्यन नै धेरै हुन्छ।
ब्राह्मणहरूले चाहिँ गर्नुहुन्छ भन्ने चाहिँ थाहा थिएन क्या।
खोइ मलाई चाहिँ कति ठाउँमा चाहिँ हुन्छ नि खाएकै देख्छु हाम्रोतिर।
ओके।
अब लिम्बू भाषा नै बोलेकै देख्छु, सायद लिम्बूहरू बेसी भएर हो कि। त्यति साह्रो यता यता काठमाडौँमा पो आएर थाहा पाएको त अब लिम्बूहरू नि हामी सानो जात जस्तो हुन्छौँ, सानो जात भन्दो रहेछ नि त यता काठमाडौँमा छिरेपछि थाहा पाएको मैले।
हो र?
ल कोठाबाट खोज्दा लिम्बू भन्दा त बाहुनले नदिने रहेछ।
त्यसले भन्छ र त्यस्तो? ए हो।
अन्त किन भनेर दिदीहरूले यिनीहरूले हामीलाई नि हामी छुपी पनि खाँदैन नि त खालको कुरा गर्नुहुन्थ्यो क्या सुरु सुरुमा काठमाडौँ आउँदाखेरि।
भनेपछि अहिले त त्यस्तो प्रब्लम छैन नि होइन?
अहिले छ होला बा, हामीले देखिँदैन नि त, त्यो त पढ्नेलाई थाहा हुन्छ नि त। अब अहिले के भन्छ, दलितहरूलाई छुवाछुत गर्दैन भनिन्छ नि, तर त्यो त उहाँहरूलाई थाहा छ नि त गर्छ कि गर्दैन भनेर, छुट्याउँछ कि छुट्याउँदैन भन्ने त उहाँहरूलाई थाहा छ नि त।
त्यो पनि हो। एकदम एकदम।
हामीले मुखले बोलेर हुँदैन।
त्यही त हो।
अनि त्यो चाहिँ हामीले बाहिर यसो हेर्दा चाहिँ अँ हो भन्ने हुन्छ, तर भित्र चाहिँ गरिरहन्छ है। त्यसमा चाहिँ अब कतिसम्म गर्छ भन्नेमा हो, थोरै थोरै चाहिँ गरि नै रहन्छ, तर अझै बेसी चाहिँ यतैतिर जस्तो लाग्यो मलाई। पूर्वतिर चाहिँ त्यति देखिनँ मैले, हाम्रो गाउँतिर चाहिँ हुन त हामीले अब के भन्छ त्यो फुलीहरू बनाउँदा, नत्थाहरू बनाउँदाखेरि चाहिँ कहिले कहिले त्यो बनाउनेहरू चाहिँ आउनुहुन्थ्यो कि घरमा, अनि हाम्रोमा चाहिँ खानुहुन्थ्यो, सोध्नुहुन्थ्यो, सोध्न नि दिनुहुन्थ्यो।
ए हजुर हजुर।
तर पछि यता आएर थाहा पाएँ, घरि जलाएर मार्ने, घरि ढुङ्गा हालेर मार्ने, त यता आएर थाहा पाएँ, म त छक्क परेँ, घरि यस्तै हुन्छ र जस्तो।
सो भनेपछि तपाईँले अहिले पनि लाइफमा धेरै स्ट्रगल गरिरहनु भएको छ होला होइन त्यो एरियामा, एज अ लिम्बू कल्चर अब यो न्यू ठाउँमा एडप्ट भएपछि?
छैन अहिले त।
अहिले त छैन नि।
पहिला चाहिँ हामी यतै मेन काठमाडौँमै बसिरहेको थियौँ नि त, अहिले चाहिँ हामी माथि माथि सरेर छौँ, कुना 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 बस्छौँ।
Okay okay.
अनि वरिपरि नेवार बस्ती धेरै छ हामी बसेकोमा, अनि मगरहरू, राई लिम्बू नै हुनुहुन्छ सायद, अहिले थाहा छैन।
Then that's
तर काठमाडौँमा हुँदा के भन्छ सुरुमा बस्दा अनि रुम खोज्दाखेरि चाहिँ त्यो कुरा चाहिँ मैले फिल गरेँ, ए यता त हुँदैन भन्थ्यो, हुँदो रहेछ त, हुँदैन पो भन्थ्यो, उस्तै पो भन्थ्यो। तर पैसामा चाहिँ यो पैसा हुने हुनेमा चाहिँ हुँदैन होला सायद। पैसा थियो भने त त्यो सानो जात र ठुलो जातै नहुने होला जस्तो लाग्छ, त्यो चाहिँ हो है।
अहिलेको टाइममा चाहिँ अब यो ऊ भन्दा नि।
पैसा छैन भने त सानो र ठुलो हुन्छ नै, तर यदि सानोसँग पैसा मजाले भरपुर छ भने त्यो ठुलो जात र सानो जात चाहिँ अनि चाहिँ छुट्टिँदैन, ए हामी यस्तै हो भन्ने हुन्छ अनि चाहिँ जस्तो लाग्छ मलाई चाहिँ।
ओके।
अब योनिर चाहिँ कतिजनाले फेरि चित्त दुखाएर हामीलाई गाली गर्नु, तर मैले देखेको चाहिँ
हुन त चित्त दुखाएर अब चित्त त दुखिहाल्छ अब न्युली मान्छेहरूलाई सुन्ने बेला, तर एज यो भनेको हाम्रो सोसाइटीमा भइरहेकै कुरा हो, so they should have to adapt it होइन, एक्सेप्ट it. And then त्यही हो हाम्रो। अब तपाईँको अब जस्ट तपाईँको अब मेबी अब अपकमिङ प्रोजेक्टको लागि best wishes, and then so तपाईँको अझ धेरै भिडियोहरू आउँदै होला होइन, सो हामीले हेर्न पाओस्, हाम्रो अडियन्सहरूले हेर्न पाओस् होइन। एन्ड then हाम्रो रियल कन्भर्सेसन विथ रेडारमा नि हाम्रो हजुरकोबाट धेरै भिडियो प्रमोसन गर्न पाओस् हामीले होइन। अब हजुरहरूले गर्दा नै हाम्रो सो चल्ने हो, हाम्रो एपिसोड हुने हो होइन। जस अब यदि हाम्रो हजुरहरू आर्टिस्टहरू नै भएन भने चाहिँ हाम्रो रियालिटी या हाम्रो एपिसोड पोडकास्ट त हुँदैन नि त। अनि सो तपाईँसँग आज कुराकानी हाम्रो एकदम राम्रो भयो। सो मेबी यसमा धेरै कुराहरू अनकम्फर्टेबल पनि भयो जस्तो लाग्यो मलाई, होइन? कि त्यस्तो लागेन नि हजुरलाई, होइन?
त्यस्तो लागेन। अब सबै हुने कुरा त छ, भोइसमा नहुने कुरा त त्यस्तो खासै केही छैन, सोध्नु भएको छैन। अब मैले किन त्यस्तो सोच्ने हो?
होइन, अब किनभनेपछि मलाई सोध्न त मन थियो, तर होइन, त्यस्तो केही छैन होइन।
सोधौँ न, के छ सोधौँ न,
अब
सोधौँ न, किन मनमा कुरा लुकेर राख्नु?
होइन, मनमा कुरा राख्नुभन्दा पनि
सोधिहालौँ न ल, यति हेर्दाखेरि त हेरेर।
तर होइन, मलाई चाहिँ एउटा सोध्न मन लागेको कुरा भनेको चाहिँ होइन, आज तपाईँले यो जुन चाहिँ फिल्डमा गराउनु भएको छ नि, एन्ड then so तपाईँले मलाई भन्नुभएको थियो तपाईँ मिडिया लाइनमा धेरै आउन खोज्नुहुन्न भनेर, होइन? एन्ड then so त्यसमा केही रिजनहरू होला त?
होइन, त्यस्तो रिजन त केही छैन, तर म त्यति धेरै बोल्न रुचाउँदिनँ भन्दा नि जान्दिनँ नि त, त्यति धेरै बोल्दिनँ नि त, अनि त्यही भएर पनि यो यतातिर चाहिँ अलिक बोल्नेहरूको लागि हो जस्तो लाग्छ कि हामी चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ। म चाहिँ काम गर्नुपर्छ, बोल्नुभन्दा धेरै काम गर्नुपर्छ।
काम गर्नुपर्ने हो। एकदम एकदम।
मेरो चाहिँ म चाहिँ के भन्छ, चामललाई पनि बेच्न सक्दिनँ त्यो खालको।
चामललाई बेच्नु होइन भने पिठो बनाइदिनुहोस्, बेचिदिनुहोस् न।
कहाँ चामलै बेच्न नसक्ने मान्छेले पिठो बेच्न सक्छ?
सेलरोटी बेचिन्छ नि त।
अब चामल बेच्न नसक्नेले अरू कुरा त अब सेलरोटी त अब अप्सनमा हो सबैलाई, मेन चाहिने त चामल हो, अनि बाहिर चाहिने चामल हो।
र चामल बिना अहिले को मान्छे सर्भाइभ गर्छ र?
तर जस पिठो नि बिक्ने खालको बोली हुनुपर्छ नि, तर मेरो चामल पनि बिकाउनु गाह्रो छ।
होइन, तपाईँको चामलले बिकाउन गाह्रो छ, तर एक्सप्रेसनले बिकाउन सक्नुहुन्छ नि त।
त्यही भएर मैले कामतिर चाहिँ धेरै मेहनत गर्नुपर्छ जस्तो लाग्छ, लागिरहेछ। त्यही भएर पनि म अहिले त्यति धेरै मिडियामा नआएको।
सो तपाईँलाई हाम्रो विपिन कार्की दाईसँग चाहिँ के छ नि, तपाईँले गर्नु मन छ कि छैन उहाँसँग? अब उहाँ त एकदम हाम्रो भइहाल्यो, उहाँको भर्सटाइल चाहिँ एज अ बसमे डन।
मलाई चाहिँ अघि नै भने नि, म योसँग गर्दिनँ उसँग गर्दिनँ भन्ने मेरो उयो नै छैन। मलाई जोसँग जोडाउनुहुन्छ म उहीसँग काम गर्छु। किनभने अब हुन्छ नि, सरहरूले चाहिँ, डाइरेक्टर सरहरूले आफ्नै त्यो स्टोरी बनाएर यो स्टोरीमा चाहिँ यस्तो यस्तो मान्छे चाहिएको छ, यो यो खालको क्यारेक्टर चाहिएको छ भनेर छान्नुहुन्छ नि त। अब त्यसमा पऱ्यो भने त म जोसँग नि जोड्न तयार।
सो एज हाम्रो यो मुभी फिल्डमा पनि, हाम्रो फिल्म इन्डस्ट्रीमा पनि एज अ न्यू मोडलहरूलाई, न्यू आर्टिस्टहरूलाई त अलिक गाह्रै पर्छ नि त। एन्ड then तपाईँले त्यस्तो के गाह्रो भएन?
कुन खालको गाह्रो?
होइन, गाह्रो खालको भने मतलब अब हाम्रो फिल्म इन्डस्ट्रीमा अब रोल पाउनको लागि एज अ हाम्रो नेपालमा अब मोर देन 200 बढी हाम्रो आर्टिस्ट हुनुहुन्छ होला, जुन चाहिँ हाम्रो फिल्मको वेटिङमा हुनुहुन्छ नि त। एन्ड then so त्यसमा अब मान्छेहरूले जति अफर पाए, अडियन्सहरूले मन पराए त्यति पाउने हो नि त। एन्ड then so त्यसमा चाहिँ तपाईँले के प्रब्लम त्यस्तो केही फेसहरू गर्नुभएको छ कि छैन नि?
अब अहिलेसम्म त छैन। धन्यवाद।
एन्ड सो तपाईँले टेस्ट गर्नु होला एकचोटि, कस्तो लाग्छ तपाईँलाई the real cake pop product by Parivar Mitho. It's बाहिर हाम्रो चक्लेट एन्ड भित्र केक छ। सो
यो बाहिरको मोती मोती जस्तो चाहिँ नि।
एभ्रिथिङ तपाईँले टेस्ट गर्न मिल्दछ। हजुरलाई त खोल्नै पनि टाइम लाग्यो क्या।
अन्त म कहाँदेखि खोलौँ भनिरहेको छु। कस्तो राम्रो है त, अनि खानु माया लाग्छ त यसको त।
खानुहोस् न।
मिठो लाग्यो। ओके, हजुरले देखिसक्नुभयो होला, हाम्रो गेस्टलाई पनि एकदम मिठो लाग्यो। And then you can find in हाम्रो लोकल मार्केटमा धेरै ठाउँमा हजुरले भेट्न सक्नुहुन्छ। एन्ड then it's धेरै सुगर छैन हाम्रो यसमा। एन्ड यो हाम्रो एज 75 ओभरसम्म मान्छेले नि एकदम मिठो तरिकाले खान सक्नुहुन्छ। And then it's very good.
साँच्चै मिठो छ, कस्तो मिठो। तर कति धेरै प्रगति गरिसक्नुभयो है, मैले त्यो पनि सोचिरहेको थिएँ चक्लेट हेरेर।
अनि आज अब लाइफमा हामीले स्ट्रगल त गर्नु परिहाल्यो नि, होइन? हाम्रो जिटिभी मिडिया, हाम्रो जिटिभी गुप्तचर खबरलाई पनि एकदम हाम्रो धन्यवाद। उहाँले हामीलाई यो प्लेटफर्म दिनुभएको छ, the real conversation हामीलाई स्टार्ट गर्नको लागि, पोडकास्ट गर्नको लागि एकदम सपोर्ट गर्नुभएको छ। सो हाम्रो स्पेसल thanks त हाम्रो लक्ष्मण दाई जिटिभीलाई एन्ड हाम्रो गेस्ट विमला खसुम लिम्बूलाई पनि एकदम धन्यवाद, आज हजुरले टाइम मिलाएर आइदिन सक्नुभएकोमा हाम्रोमा। एन्ड होप हामी अरू बेला पनि पछिको पोडकास्ट एपिसोडमा पनि हामीले फेरि भेट्नेछौँ, हामी कुराकानी गर्नेछौँ। And stay tuned everyone.